माथि सरकार हुकुम भएछ भनौँ, तिन सरकारबाट के हुकुम भयो भने तिमीहरू हिन्दू वरण गर्यो भने यो सबै छुट पाउँछौ, तिमीहरूलाई अधिकार पनि पाउँछौ, छुट पनि पाउँछौ, यो केही कुरा मात्रै बाँकी राखेर अरू चाहिँ भनेर भनिसकेपछि यो तिर्नु पर्दैन, यो खालि नाम मात्रको नोमिनल तिरो मात्रै तिर्दा हुन्छ, बक्यौताहरू त्यो बढी पर्दैन, आधा चाहिँ पर्दैन, यो स्वतन्त्र हुन्छौ, ल त्यसो गऱ्यो भने हिन्दू पूजा गर भनेर भने। अनि पहिला मगरले अब जनजाति आदिवासी जनजातिमा पहिला के अरे लिखित पाउने के अरे त्यो बेला राजाबाट लालमोहर सदर गरेर पाउने मगर हो, मगरले लिइसकेपछिको कुरा हो। अनि त्यो मगर जस्तो गरेर तिमीहरूले पनि पाउँछौ, हिन्दू वरण गर हामी दिन्छौँ भनिसकेपछि अब सुनुवारहरूले के सोच्छ त्यो बेला त्यो भनेदेखि सबैहरू छलफल गरे, मर्नुभन्दा बौलाउनु बेस हो, बरु हामी जाने। अनि उनीहरूले पनि एउटा अप्सन राखेछन्। अप्सन चाहिँ के भने हामीले आफ्नो धर्म पनि आफ्नो संस्कार पनि त्यो बमोजिम गर्न पाउनुपर्छ, पाउँ र आएको हिन्दू धर्म पनि हामी वरण गर्छौँ
मिश्रित मनाउँछौँ।
भनेर आफ्नो संस्कार पनि लिँदै हिन्दू धर्म ग्रहण गर्छौँ, यो मुक्ति हुन्छ भने हामी तयार छौँ भनेर चाहिँ ल हुन्छ त भनेर। अनि त्यो दिँदा 1882मा अनि त्यो कुरा चलेर के गर्दैछ एक डेढ वर्ष त त्यो गयो त्यो समय। अनि त्यसपछि 1882मा अनि के अरे राजेन्द्रको राजा सुरेन्द्रबाट, श्रीपाद सुरेन्द्रबाट बाहुली निशाना सदर गरेर लालमोहर सदर गरेर अनि तिमी सुनुवारहरू बाहुन पुज्नु, गाई पुज्नु, गाईलाई मार्नु नपार्ने, हिन्दू धर्म अवलम्बन गर्नु, चलिआएको धर्म संस्कार अवलम्बन गर्नु, अनि यो अहिलेदेखिको जो यो तिर्ने चाहिँ चाकचब्बी मिना गरिदिएको छौँ भनेर त्यो चाहिँ लालमोहरको प्रतिलिपि पनि अब किताबहरूमा सबैमा लेखेको चाहिँ पाइन्छ। त्यो प्रतिलिपिमा लालमोहरको त्यो बनाएर लालमोहर चाहिँ सदर गरेर चाहिँ यहाँ ताम्रपत्र सदर गरेर चाहिँ राजा सुरेन्द्रको हुकुम बक्से बमोजिम भनेर चाहिँ दिएको छ। अनि त्यहाँदेखि 1882देखि त्यो पाए। अनि त्यहाँदेखि त्यो तिर्नु पऱ्यो त्यो आधाबाट मुक्ति पाए। अनि मुक्ति पाइसकेपछि अनि त्यहाँदेखि अनि सुरु भयो। अनि सुरु हुँदा बाहुन पुरोहित मान्ने पाउने भए। अनि त्यसपछि
पुरोहित लाउनु अनिवार्य भयो।
अहिले अनिवार्य भयो। अनि गोत्रपित्र सबै पहिला कुन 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 वंश हो, तिमीहरू कुन कुन खाले हो भनेर त्यहाँ अब त्यो निर्क्यौल गरेर अनि फल्ना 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 थरीको फल्ना गोत्र, फल्ना थरीको फल्ना गोत्र भनेर बनायो। अब त्यो बनाइसकेपछि गोत्र भनेको वंश क्या वंश भनेछ, अनि कुन वंश भने त्यही वंश। अब हिमाङ गोत्र सिमाङ गोत्र भन्ने पनि छ नि त्यहाँ, श्याम गोत्र काश्यप गोत्र भने
तर त्योभन्दा अगाडि त सुनुवारहरूको त गोत्र हुँदैन नि, होइन?
थिएन, त्यो त गोत्र सिस्टमै थिएन। त हिन्दू धर्ममा चाहिँ गोत्र पढ्नुपर्छ। अनि गोत्र पढ्न, तर गोत्र भनेको चाहिँ के भने कसको सन्तान भन्ने त हो। पहिला पुर्खौली त्यो उसको बोट चाहिँ के हो भन्ने, मूलको के हो भन्ने हो त्यो। अब मूल यताउति सबै छैन के, मूल त किराँत भइगयो नि, किराँत वंश भइसकेपछि सकिगयो त्यो। अनि त्यहाँदेखि त्यो अवलम्बन गरे, अवलम्बन गरेर त्यो सुरु भयो। अनि सुरु भएपछि तपाईँले त्यो अहिले क्वेसनमा राख्नुभयो जस्तै विशेष गरेर धनीमा चाहिँ प्रभाव परे। धनीले चाहिँ अब सप्ताह गर्ने भए, अनि लघु रुद्री गर्ने भए, अनि रुद्री गर्ने भए, अनि त्यस पछाडि गएर खडाङ्गा रुद्री गर्ने भए, अनि त्यस पछाडि गएर यो श्राद्ध गर्ने, अब उँभौली औँलीमा सबै जजमानहरू कायम गरे, श्राद्ध गर्ने भए। श्राद्ध गरेपछि त्यो सबै आफ्नो हिन्दू विधिबाट कर्मकाण्डहरू सबै भयो। अब तिमीहरूलाई अब जनै नलाउने छेत्री सोसरा हो तिमीहरू, अरू आदिवासीहरूको छोएको खानु हुँदैन भनेर पनि लगाइदिए। अनि त्यो बेला पहिलाको हाम्रो पुर्खाहरूले मगर र हाम्रो बाहेक अरूको छोएको दाल ढिँडो खाँदैन थिए,
ए, तपाईँ हुँदाखेरि नि त्यस्तो थियो?
त्यो थियो। अनि त्यो चाहिँ अब उनीहरूले नचलाएको चाहिँ त्यो बिहा गर्ने कन्या के सुनुवारले चाहिँ खान्थे, बिहा गरेकोले खानु हुँदैन थियो, उनीहरूको छोएको मैले पनि नखाएको हो पहिला, त्यस्तो थियो। अब यो आदिवासीमा पनि भुजेलहरूको खाइँदैन थियो। अनि त्यस पछाडि गएर अब यो अब दलितको त अझै पनि खाँदैनन् नि, तर त्यो बेला पनि भुजेलहरूको पनि शेर्पा तामाङहरूको पनि अर्थात् गैर हिन्दू जो जो गैर हिन्दू छन् ती सबैको
नबेचिने मतवाली होइन, नमासिने मतवाली।
नमासिने मतवाली। अनि त्यस पछाडि त्यो पर यता परिसकेपछि अनि हामी ठुला जात हौँ भने घोक्रिन्थ्यो। तर हुन त किराँतीको जात सानो र ठुलो हुँदैन, सबै एउटै हो।
एउटै जात भएको हुनाले त्यो एउटै मानिन्छ। त्यो चाहिँ पहिलाको आएको सिद्धान्तमै त्यो छ। किन भनियो भनेदेखि त्यो चाहिँ 10 किराँत 10 भाषा एक वंश एक बोली भनेको छ। अब त्यसको विश्लेषण गरेर हेर्दा 10 किराँत भनेको किराँतीहरूमा दसौँ किराँतीहरू छन्, एउटा 10वटा मात्रै नभएर विभिन्न किराँतीहरू छन्। अघि नै मैले भने आदिवासीहरू पनि तिनीहरू किराँत हुनुपर्छ। त्यो अर्को अर्को क्रस म्यारेज गर्दै त्यो ब्रिडिङहरू फरक फरक हुँदै गएर फरक फरक जातहरू स्थापना गरेर आमापट्टि गएर, जस्तै जिरेलको शेर्पा शेर्पेनी बिहा गरेको हुनाले जिरेलको अब आमापट्टिको भाषा र बुवापट्टिको मिक्स भाषा गरेर अर्को जिरेल भाषा तयार गरेर जिरीमा बस्नेलाई अब 1955 सन् 1955सम्म चाहिँ जिरेलहरूले सुनुवारै लेख्थे। त्यस पछाडि मात्रै उनीहरूले यो स्विसले उनीहरूले एड दिने पछाडिको जाति भनेर त्यो दिएको अभियानले गर्दा सबैले सुनुवार लेख्न चाहिँ बहिष्कार गरेर सुनुवार लेख्न थाले। नत्र उनीहरूको पहिलाको कागजपत्रमा यो लाउरेहरूको जागिरेहरूको त्यो पेन्सन पट्टा सबैमा सुनुवारै छ, सुनुवारै लेख्थे। अनि सुनुवारको कति थरहरू मिल्छ, तर आधा चाहिँ आमापट्टि गइदियो।
ओके।
अनि त्यस्तो सुरेलहरू त मैले अघि नै भने 1999 सालसम्म खिजीको चन्डीमा मिसाउनु आउँथ्यो, चन्डीमा सेतो बोको लिएर। त्यो किन भुजीको पिर्तीको चन्डीमा नमिसिकन खिजीमा किन जानु पर्यो भन्दा त्यो चाहिँ खिजीकोबाट गएको हुनुपर्छ त्यो सुरीखारीमा।
अब ओके, अब यो मामा छ नि, जुन सुनुवारहरू हिन्दूकरण भए, यो सुनुवारहरू हिन्दूकरण हुनुमा राज्यको जबस्तीकरण, लाद दिएको अथवा त्यस्तो ताटना दिएको त्यस्तो केही होइन,
त्यो ताडना दिएको होइन, बाध्यात्मक चाहिँ बाध्यात्मक किनभने त्यो अब त्यो कुत आधा तिरेको चाहिँ मिना हुने भनिसकेपछि सबैलाई राहत हुने, खानै नपुग्ने भयो तिनीहरू।
बाध्यता भयो। त्यो आधा तिरेको माना मिना भनेको के त्यो जग्गाको
त जग्गाको तपाईँको जग्गामा 100 बोरी भयो भने 50 बोरी चाहिँ लाने हो सरकारले। 50 बोरी भने तपाईँ त्यो 100 बोरी आएको जग्गा छ त्यहाँ नल पराल बाली छ नि, त्यो पनि सरकारी वस्तु आएर चरिदिने भयो। त्यहाँ सरकारी वस्तुले खाँदैन, आफ्नो पालेको वस्तुलाई तपाईँ जङ्गलबाट काटेर लिएर खुवाउनु पर्ने आफ्नो
भनेपछि बाध्यतै पारेर धर्म परिवर्तन गर्नु लागि हो, हिन्दू धर्म परिवर्तन गर्नु भयो।
त्यो बाध्यतामा नै भनिदिउँ कि के भनौँ, अब त्यस्तो थियो। अनि तर हुन त अरू सबैलाई त्यो बाध्यात्मकारिताहरू सबैलाई छ। जस्तै भनौँ नवमीको दिनमा मार काटेर घरको अगाडि चाहिँ छाप हान्नुपर्ने थियो नि, त्यो 5 औँलाको छाप चाहिँ उनीहरूले कुन बेला भ्याएको बेला कताबाट उनको सिआइडीले आएर चेक गर्यो भने त्यो घरमा पाउनुपर्छ।
छाप हान्ने, 5 औँलाको छाप।
अनि किनभने नभए त दसैँ मानेको ठहरिँदैन, अनि त्यसले सबैले दसैँ मान्नुपर्छ भनेर चाहिँ जबरजस्ती गरेको थियो नि त। अनि त्यो हिसाबले सुरु भएको हो खास अभियान। उनीहरूले एउटा चाहिँ अब हिन्दू धर्मको आक्रमण पनि देखिन्छ, देख्न चाहिँ अतिक्रमण चाहिँ देखिन्छ।
अतिक्रमण।
तर बिचमा अतिक्रमण चाहिँ कस्तो किसिम भयो भने यहाँ चाहिँ एउटा स्लो पोइजनको रूपमा घुमाएर गरेको छ। घुमाएर गरेकोमा अनि त्यस्तो गरेर गरिसकेपछि अब तिमीहरू अनि उनीहरूले सुनुवारहरूले चाहिँ के भनेदेखि हामीले त्यसको साथसाथै आफ्नो संस्कार अघि नै भने नि, संस्कार पनि मान्नु पाउनुपर्छ भनेर भने पाउँछ तिमीहरूलाई, त्यो पनि खुला छ भनेर।
अनि बुद्धिस्टहरू चाहिँ कसरी मिसियो त फेरि? सुनुवारहरू धर्महरू कसरी मान्यो?
अनि बुद्धिस्ट
हिन्दू त त्यसरी मिसियो।
ए ल ल म भन्छु, त्यो पनि म भन्छु। त्यो भन्दा चाहिँ बुद्धिस्ट चाहिँ कसरी मिसिएको भन्नु भने चाहिँ त्यो त झन् पहिल्यैदेखि हो। अब बुद्धिस्टहरू पनि र यो पहिला बोन धर्म नै हो। बोन धर्मबाट बुद्ध भगवान्ले जुन आफ्नो धर्मनीतिहरू फैलाए त्यसमा चाहिँ एट्याचमेन्ट भएर गएको हो त्यो। पहिला बोन धर्म भनेको चाहिँ प्राकृतिक धर्म हो त्यो, पितृ र प्रकृति मान्ने धर्म। अब पहिलाको मानिसहरू त त्यही छ नि, पितृ र प्रकृति मान्ने, त्यही गरेर आएको त्यही कुरा हो त्यो। अनि त्यो कुरा भएको हुनाले अनि तिनीहरूसँग चाहिँ हाम्रो धेरै मिल्छ, संस्कार पनि मिल्छ, त्यो प्लान्ट्सहरू जैविक विविधताको त्यो पनि धेरै जसो हाम्रो एकदममा हुन्छ। जस्तै भनौँ तितेपाती बुद्धिस्टहरूले पनि नभई हुँदैन, हाम्रो पनि नभई हुँदैन। जस्तै टोटला पनि बुद्धिस्टको नभई हुँदैन, हाम्रो पनि नभई हुँदैन, दोहोरा चलाउनुपर्छ त्यो। हाम्रो कुल चलाउन त्यो नभइकन हुँदैन। अनि अरू यस्तै यस्तै तफसिल थुप्रै पनि छन्। यो मेचे मेचे मेजर पनि भने।
त्यो
अनि यो कुराबाट बुद्धिस्ट र हामीमा सिमिलर छौँ, तर बुद्धिस्ट पनि तिनीहरू पछाडि बुद्धिस्ट भएर गएको हुन्। पहिला त्योभन्दा पनि बुद्धिस्टभन्दा बुद्ध धर्म फैलिनुभन्दा अगाडिदेखि नै उनीहरूले पनि त्यो संस्कार, त्यो आफ्नो त्यसलाई चाहिँ अब बोन धर्मै भन्छ। ढङ ढङ परे धामी झाँक्रीबाट त्यो पैँबो पैँबो बोनबो पैँबो अब यो के अरे बाट चरेर आएको। यो चाहिँ आदिवासीहरूको त यो साइलिङ फिचरमै पर्छ, यो विशेषतामै पर्छ।
ओके ठिक, ओके ठिक छ मामा। यो मैले अर्को सोध्नु खोजेको कुरा चाहिँ सुनुवारहरूलाई चाहिँ हिन्दूकरण, सुनुवारहरू हिन्दूकरण भइरहँदाखेरिको अवस्थामा चाहिँ सुनुवारहरूले चाहिँ हिन्दूकरण विधिबाट के के गर्नु पर्थ्यो? विवाह, मरण भरण,
होइन, सबै कर्म नि, सबै कर्महरू, कर्म धर्महरू सबै सबै नै पुरै।
के के गर्नु पर्थ्यो? त्यो त राजेन्द्र विक्रम शाहको पालामा चाहिँ लिखित भएर आएको, सुरेन्द्र विक्रम शाहको पालामा
होइन, के अरे सुरेन्द्र, राजेन्द्र पनि थिए त्यो बेला, तर सुरेन्द्रले राजगादी दिएको थियो, उसले राज्य तोकेको त्यसरी।
उसले तोकेर चाहिँ के के गरियो?
अनि त्यो सम्पूर्ण कार्य भनौँ न, हिन्दू धर्मको सम्पूर्ण कार्य गर्ने भए उनीहरू।
विवाह,
उनीहरू खालि जनै धारण मात्रै नगर्ने, त जनै धारण नगरे पनि यसरी गर्ने। अब जस्तै पनि कुनै तपाईँको एउटा सप्ताह लघुरुद्रीहरू यस्तो कुनै कार्य गर्नुहोस्, गर्दा पुरोहितले पढ्दा अब मगर र सुनुवारको चाहिँ डाइरेक्ट नै आफै यजमान बसेर आफै नै आफ्नो तिन पुस्ते बताएर चाहिँ गर्न पाइन्छ। तर अरू जस्तै गुरुङले पनि गरो, अर्को नेवारले पनि गरो, अर्को जातिले पनि गरो भने अब त्यो जातले चाहिँ के गर्नुपर्छ भने कर्ता राख्नुपर्छ अर्को, कि कर्ता कि छेत्री कि बाहुन कि सुनुवार कि मगर, यति यति राखेर बिचमा कर्ता फल्ना फल्ना हस्ते भनेर उसले सङ्कल्प पढ्दा त्यसरी कर्ता नराखिकन उसले सङ्कल्पमा चाहिँ कर्ता राखेर बनाएर बल्ल उसले कर्मकाण्ड गरिदिन्थ्यो उसले। अनि त्यस्तो अब अहिले त दलितकोमा पनि बाहुन आएर पढेको देखेको छु मैले, दलितमा गएर भएकै पढेको।
ठिक छ। भनेपछि
तर पहिला चाहिँ त्यो त के अरे हाम्रो सुनुवारमा पनि त्यो पहिला थिएन, त्यो खालि 1882देखि मात्रै बल्ल त्यो सुरु भयो।
भनेपछि इख्तियार जारी गरेर नै सुनुवारहरू चाहिँ हिन्दूकरण भए।
अनि त्यसरी भएको हो। अनि त्यो भयो भने पहिला एक नम्बरमा मगर, दोस्रो नम्बरमा सुनुवार, त्यहाँदेखि अरू त्यो क्रम त जारी हुँदै थियो। हुँदा हुँदै राजनीतिक परिवर्तनले छोयो। अनि राजनीतिक परिवर्तनले छोइसकेपछि अनि अब त्यो चाहिँ खचमचिएर गयो उनीहरूको, नत्र अरू सबै आदिवासी जनजातिहरू सबै नै त्यो पर्थे त्यो समुदायहरू।
ओके। अब अर्को कुरा नि, ठिक छ, त्यति बेला राजाको पालामा राजतन्त्र हुन्जेलसम्म पनि 62 सालसम्म पनि सुनुवारहरूले त्यो विधि गर्नै पर्यो नि त, किनभने हिन्दू राज्य थियो, हिन्दू राज्य थियो होइन।
अहिले पनि छ, अहिले पनि छ।
तर 62 पछि त खोक्लो भएर आयो होइन। विशेष गरेर मामाको पुस्ताहरूलाई लागेको आरोप भनौँ अथवा मामाको पुस्ताहरूले त्यो कुरालाई ध्यान नदिएको अथवा के के कुरा, त्यो प्रश्न मैले सोध्नुपर्ने हुन्छ होइन। सोधिराखेको देख्छु क्या को कोलाई, अहिले मामालाई पनि मैले सोध्ने भएँ। तपाईँहरूले चाहिँ त्यो सुनुवार विधिलाई 62 सालपछि, 62-63 सालको जनआन्दोलनपछि चाहिँ तपाईँहरूले चाहिँ त्यो हिन्दू रीतिलाई हामी आदिवासी हौँ भनेर, ठिक छ, त्यति बेला त बाध्यता परियो, तपाईँले भने चाहिँ इख्तियार जारी थियो, त्यो गर्नै पर्थ्यो, राज्यले त्यो भनेको थियो होइन, मान्नु पर्थ्यो। तर जब 62-63 सकियो, राजतन्त्रको अन्त भयो, गणतन्त्र घोषणा गर्यो होइन, त्यसमा सुनुवार समाजमा तपाईँ एउटा सुनुवार समाजदेखि आदिवासी एउटा अभियन्ता भएको कारणले गर्दाखेरि सुनुवारहरूलाई चाहिँ तपाईँहरूले त्यो जुन सुनुवारहरूको मृत्युदेखि लिएर जन्मदेखि मृत्युसम्मको जुन जति छ रीतिथिति, त्यो चाहिँ सुनुवार विधि अथवा किराँती विधिबाट तपाईँहरूले किन सिकाउनु भएन अथवा त्यसलाई किन चाहिँ लिखित रूपमा त्यसलाई चाहिँ प्रत्येक सुनुवारले गर्ने वातावरण गर्नु भएन भन्ने खालको क्वेसन चाहिँ छ क्या। किन मामा तपाईँहरूले त्यो सक्नु भएन अथवा के छ?
हो, राम्रो प्रश्न यो तपाईँको। यो चाहिँ किन गरिएन भने जिज्ञासाकै कुरा भयो। यो किन चाहिँ गरिएन भन्नु भने बाध्यता थियो, बाध्यता थियो।
त्यति बेला त बाध्यता थियो, तर अहिले त छैन फेरि।
त्यो बाध्यता भइ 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 अब त्यो बेला अब धामी झाँक्री अघि नै हामी भन्यौँ नासु जुन पुजारी भयो, तिनीहरू छोड्दै गए, त्यो काम छोड्दै गए, सबै बाहुनबाट मात्रै चलाउने भए। सब बाहुनबाट मात्रै चलाउँदै त्यो छोड्दै गइसकेपछि के भयो त, उनीहरूले आफू आफू खुसी गर्ने भए। अब त्यहाँसम्म कानुन लाग्ने भयो, उसले त्यो पनि काजकिरा गरेन भने कानुन लाग्ने भयो, उसले रिपोर्ट दियो भने पनि अब समातिने भए ती। अनि अनि तिनीहरूले अनि बाध्यता सबैले स्वीकारे, सबैले अनि मर्दा पनि माना चामल बोक्ने, मलामी जाने यावत कुराहरू सबै गरे।
जेलै जाने भयो नि।
तर तर त्यसमा एउटा सुविधा चाहिँ के दिएको थियो भने एकापट्टि तिमीहरूको गर्नु, एकापट्टि के अरे हिन्दू धर्म पनि, हिन्दू धर्मको साथसाथै तिमीहरूको पनि गर्नु भन्ने हुन्थ्यो।
हिन्दूकरण भयो नि पुरा।
अनि त्यस पछाडि अब बाहुनले के अरे सुनुवारले पुज्ने पुरोहित चाहिँ बाहुन हुन्थ्यो, उपाध्याय बाहुन अहिले पनि छ। उपाध्याय बाहुन पनि यस्तो पण्डित भइसकेपछि यी सुनुवारको विधि यस्तो हुन्छ भनेर। अब मगरको विषयमा चाहिँ के रहेछ म जान्दिनँ, सुनुवारकोमा चाहिँ त्यो गर्छन्। अब मगर आएर पढो अथवा बाहुन आएर पढो, अब यहाँ बिहा जस्तै सपोज बिहाको कर्मकाण्ड भयो, बिहाको कर्मकाण्ड भइसकेपछि अनि उसले सर आफ्नो किताब पढेर अब यो कर्मकाण्ड जगिसक्यो भनेर मण्डप सण्डप बनाएर सबै काम गरिदिन्छ। अनि गरिसकेपछि टक्रक्कै बिसाउँछ, अब तपाईँहरूको फल्ना काम गर्ने बेला भयो भन्छ। अनि अब सुन्दर विधिले फेरि उता सुरु हुन्छ, त्यो सकेर आउँछन्। फेरि उसले बाहुनले फेरि थाल्छ, अनि फेरि लगन सगन दिने, सिन्दुर पोती दिने, यताउति गर्ने, घुँडा धुनेको काम, यो काम यो काम भन्दै जान्छ। अनि त्यो काम भयो।
अनि त्यो काम भइसकेपछि फेरि तपाईँहरूको विधिमा भनेर भन्छ। अनि तपाईँहरूको विधिमा अब कोसेली लिने, कोसेली दिने, रुपौली र सुनौली यताउति लिने, त्यो काम गर्नुहोस् भन्छ।
रक्सी जाँड होइन सबै छ।
अनि त्यो काम गर्छन् उनीहरू। अनि सकेर विधि विधान सकेपछि फेरि बेहुला बेहुली यज्ञमा आउँछन्। अनि फेरि आफ्नो आफ्नो हिन्दू विधिको काम सुरु हो। अब त्यो गर्दै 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 रातभरि यता र उता एक सरो सुनुवारको, एक सरो हिन्दूको, एक सरो किराँत धर्म, एक सरो हिन्दू धर्मको विधिले गर्दै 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 रात छर्लङ्ग व्यस्तको व्यस्त कटाउँछन्। यसरी बिहा हुन्छ। अब किरियामा पनि त्यसो गरे बिहान उसले सरलक्कै सक्छ, अनि त्यस पछाडि तपाईँहरूको आफ्नो कर्म गर्नुहोस् भन्छ, यता आफ्नो कर्म गर्छन्। अनि त्यो सक्छ, अनि भोलिपल्टको दिन भयो, पर्सिपल्टको दिन भयो, त्यो हुँदै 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 सकिन्छ। त्यो सकिँदा चाहिँ अब म मेरो आफ्नो अनुभव चाहिँ म यहाँ सेयर गर्छु।
ओके।
अब मेरो श्रीमती खसिन्, अब म सुनुवार सेवा समाजको पूर्व अध्यक्ष। अनि अब सबै मान्छे त आफ्नो खुट्टा काट्ने, के अरे कुरा काट्ने त मान्छे खुट्टा तान्ने कुरा काट्ने मान्छे त जुन समुदायमा पनि हुन्छ, बाहुनमा पनि हुन्छ होइन, त्यो त यो प्राणीको एउटा आचारै रहेछ।
ओके। ठिक छ, ठिक छ।
अनि यो लोकप्रिय सुनुवारको हेरौँ न, अब ऊ सुनुवार सेवा समाजको अध्यक्ष भई काँधो उसको श्रीमती मऱ्यो, अब कसरी गर्छ काज क्रिया? अब भाषा र संस्कृतिको जनजातिमा आदिवासी जनजातिको अभियन्ता भएर हिँड्ने, नारा जुलुस लाएर हिँड्ने, यो सुनुवार सेवा समाजमा हामीलाई यसो भाषण दिने, अब उसको चाहिँ हेरौँ न ताई भनेछन्। त्यो कुरा मलाई सर्लक्कै सुनाए। अनि सुनाइसकेपछि अब के अरे पशुपतिमा गएर दाह संस्कार गर्दै थियो, गर्दै गर्दै त्यो कुरा सुनाइसकेपछि अब म चाहिँ बढी चाहिँ हिन्दूमा प्रभावित किन भएको भने मेरो हजुरबाले 9वटा सप्ताह त गर्नुभएको भनेदेखि म त सम्पूर्णमा गएर बसेर सानैदेखि अब त्यहीमा हुर्केँ। पञ्चायन पूजा हुन्थ्यो, माउलीमा जाँदा पनि पञ्चायन पूजा हुन्थ्यो, घरमा आउँदा पनि पञ्चायन पूजा हुन्थ्यो, दुइटैमा कठोर कठोर नै थिएँ। अनि मलाई त अर्को धर्म हुन्छ अर्को के हुन्छ भने मलाई के थाहा, म त त्यसैमा हुर्केँ। अनि हुर्केर जब म स्कुलमा पढ्न थालेँ त्यहाँदेखि चाहिँ अरू अरूको कुरा पनि अरूको फरक हुँदो रहेछ, अर्को फरक हुँदो रहेछ। फरक भइसकेपछि अनि हाम्रो संस्कार पनि खोज्न लागेँ, बुझ्न लागेँ। त्यस पछाडि त्यस्तै त्यस्तै गरेर नि यतापट्टि पनि जाने। तर वास्तवमा हाम्रो घरमा चाहिँ पुग्यो भने पुरै धेरै अधिकांश हिन्दू विधिमै हुन्छ। हाम्रोमा त्यो लगापर्कीहरू त्यो ढोलसोल झुन्डाउने काम यताउति हाम्रो खानदानमा चाहिँ हुँदैन। अघि तपाईँले एउटा भन्नुभयो धनीले चाहिँ हिन्दू गरे गरिबले चाहिँ नगर्ने भनेर भन्नुभयो, त्यो कुरा साँच्चै नै त्यो चाहिँ देखिएको छ। तर हामी धनी हो भने खोजेको होइन, लाटाको देशमा गाडा तन्दरी अन्तको धनीसँग हाम्रो गाउँको धनी त जोड्नु हुँदैन। एक माना पुऱ्याएर खानेलाई चाहिँ धनी भन्थे, रात दिन बनी गरेर खानेलाई चाहिँ गरिब भन्थे। अब बनी गरेर खानेको सङ्ख्या बढी छ, एक माना पुऱ्याएर खाने पनि 3-4 जना औँलाले गर्ने मान्छे मात्रै छन्। अब औँलाले गर्नेमा तपाईँको हजुरबा छ, मेरो हजुरबा छ, अर्को त्यो कोर्मचाको भने त्यो कोर्मचामा छन्, त्यस्तै अनि गोङ्ग्रोचामा एउटा दुईवटा, गाउँचामा एउटा दुईवटा यस्तोमा छन् नि, अनि सिसुचामा एउटा दुईवटा, यस्तो नत्र अधिकांश बिचराहरू अब बाह्रै महिना बाह्रै काल अनेकाली अनेकाल हुने ठाउँ त्यो जाति हाम्रो समुदाय। अनि बिचरा तिनीहरूले के गर्नु त? अब त्यस पछाडि हिन्दू धर्ममा चाहिँ एउटा चाहिँ के छ भने फ्लेक्सिबल छ। किन फ्लेक्सिबल छ भने तिमीहरूको आफ्नो कर्म गर्नुहोस् भनेर हामीलाई चाहिँ फ्लेक्सिबल छ, हाम्रो लागि चाहिँ फ्लेक्सिबल लागु भएको छ। अब घरमा दसैँमा दसैँ मनाउनु के दसैँमा टिका थाप्न अनिवार्य जानैपर्छ। जाँदा के गर्नुपर्छ? सुँगुरको फिला लानुपर्छ, रोटी लानुपर्छ, रक्सी लानुपर्छ। त्यो हिन्दू धर्ममा कहाँ छ त्यो रोटी रक्सी बोक्ने, सुँगुर काटेर सुँगुरको फिला चिरा चिरा पारेर यसो चारा चारा निहालेर यसरी सुइरोले घोचेर ढक्क पहेँलो पारेर सुँगुरको फिला राख्ने, खसीको हेकुला, खसी त त्यही पनि छेत्री बामनले पनि खान्छन्, सुँगुर त खाँदैनन्, छुँदा त छुँदैन नि।
खसीको ह्याकुला लाने।
त्यो चाहिँ हामीले अब अनिवार्य लानुपर्छ। अनि रक्सी भाँडामा कुन कस्तो चाहिँ भाँडा हुन्छ त्यो भाँडा रोटी बोकेर जानुपर्छ भनेदेखि त्यो टिका थाप्न जाँदा अनि गरिसकेपछि त्यहाँबाट टिपेको हुन्छन् उनीहरूले, जाने नजाने ऐन्द्रो सुते गतस्थ गतते शत्रुघ्नम राधवे ल परमेश्वरी भन्छन्, अरू केही जान्दैन, त्यति चाहिँ टिपेको हुन्छ त्यो। आयुर्द्रोण सुते श्रियम दशरथे सदृक्षमम राधवे भनेर जान्दैन, आयुर्द्रोण सुते भने त्यति चाहिँ सिकेको छ नि त अधिकांशले। अनि टिका ल परमेश्वरा भन्छ, टिका लगाइदिन्छ। त्यसरी सुरु भएको हो, गर्छन्। अनि घरमा अनि अब मारको दिन त मार्ने हान्ने भइगयो, अर्को दिन भेजाको दिन अष्टमी तिथिको दिन चाहिँ हामी सुनुवारहरूले चाहिँ के भने सिधा बिदार भन्छ त्यो दिन, अष्टमीको दिन।
अष्टमीको दिन चाहिँ किनभने आठ भाइ चण्डीको लागि आठ भाइ सबै आठ आठ आठमा आउँछ हाम्रो संस्कार र संस्कृतिमा। अनि अष्टमी आठ तिथि आठौँ तिथिको दिन हाम्रो राम पर्व हुन्छ। अनि दसैँमा त्यो पर्वमा सुँगुर काटिन्छ, सुँगुर काटेर भव्य पूजा हुन्छ, त्यही दिनै हुन्छ। अनि दसैँ टिकाको दिन त अब सरकारद्वारा नै टिका लाउने हुकुम भयो भने त सबैले हिन्दू भएपछि टिका त ग्रहण गर्नु पऱ्यो, ग्रहण गर्छौँ। अनि त्यसपछि अब त्यो भएर अब सुरु भएको थियो। अनि तर त्यो रक्सी र मासु लग्यो तिमीहरू अहिन्दू हो अब हुँदैन भनेर यतापट्टि त्यो बाहुन पुरोहितले पनि हामीलाई बहिष्कार गर्दैन। हामीलाई चाहिँ मुखियाहरूको चल्छ भन्छ, मुखियाहरूले भनेर हामीलाई एक्सक्युज पाइन्छ, हामीले गर्छौँ। अब आयो त्यो सबै कुरो त त्यो गरिबकोमा त हुँदैन, गरिबले कसरी गर्छ त भन्दा बाहुनलाई पनि अब के अरे बच्चा जन्मिँदा लो बच्चाको चाहिँ नाम निकालिदिनु न्वारानको नाम भनेर भन्छ। अनि त्यो बेलाको एक माना चामललाई एक मर्दम लिएर चाहिँ गएर दियो। अब अहिले पो छैन, त्यो बेला थियो नि, त्यो दियो। अनि बाहुनले यसो ज्योतिष हेरेर अनि लु फल्ना बच्चाको नाम फल्ना हो, फल्ना राखिदिनु, नाम यो हो, यसो गरेर गर्नु भन्छ। अनि अब ल त्यसो भए त बाहुनले त फुकिदिनु पऱ्यो मन्त्र भनेर भन्छ। अनि गहुँत लिन जान्छ, अनि गहुँत थापेर गहुँतमा त्यो दुबो समातेर गहुँ मन्त्रेर त्यसलाई त्यो लाने मान्छेलाई छरिदिन्छन्। अनि त्यस पछाडि यो लगेर घरमा छर्किनु, बच्चा आमा छोरा लानु, सबैले लाउनु, अनि तिमीहरूको आजदेखि न्वारन भयो भनेर भनिदिन्छ। आएर गर्छ। त्यो गरिबको घरमा कुरा गर्दैछु है। अनि त्यो भइसकेपछि सकियो। धनीको घरमा चाहिँ के हुन्छ भनेदेखि रुद्री गर्छ, रुद्री गरेर त्यो घरको स्वस्ति शान्ति गर्छ। अब यो भयो बाहुन विधिमा। अब यो बाहुन विधि भन्न आएछ हिन्दू विधिमा, बिचरा बाहुन विधि त होइन नि, हिन्दू विधि। अनि उसमा चाहिँ अब हामी बाहुन हुने चलन छ नि। अनि त्यतिखेर हाम्रो अब कहाँ किराँत विधिमा किराँतको पनि सुनुवार विधिमा चाहिँ अब जन्मेदेखि बच्चाको पेटमा रहेदेखिको आफ्नो संस्कार गर्दै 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 ल्याउँछ। अनि त्यो संस्कार चाहिँ अब त्यो बच्चा जन्मेको यताउति जाँड पकाउने, त्यो राख्ने, कुखुरा पाल्ने, त्यो विधि विधान।
त्यो चाहिँ कसरी गरिन्छ? घिउ जम्मा गर्ने,
अनि अझ त्यो सुत्केरीको लागि त्यो माथि सिल गरेर राखेर त्यसलाई दक भन्छ। त्यो सिल गरेर राख्नु त्यो खोल्न पाइँदैन, त्यो स्पेसली त्यो मेथी सेथी हालेर स्पेसल गरेर जाँड सुत्केरीलाई दिन जाँड, सुत्केरीलाई भाले, अनि सुत्केरीलाई घिउ टिनमा घिउ राखिन्छ, सुँगुर चामल पनि त्यो बेला त पहाडमा त धेरै नहुने चामल त्यो लोकल जतन।
जाँड निगर, घिउ, अनि सुत्केरीलाई चामल, तर जम्मा गरेर राखिन्थ्यो। मलाई पनि थाहा छ त्यो चाहिँ।
अनि खसी पाल्छन्, खसीले अनि के अरे सुँगुर पाल्छन्, कुखुराको त झन् दुई तिन चाहिँ अथवा के भन्छ त्यसलाई त छेल, दुई तिन छेलकै कुखुरा राख्नुपर्छ।
कुखुरा पाल्छन्,
अनि त्यसो राखेर त्यहाँ यो सबै भयो धनीमा। त्यो एक माना पुऱ्याएर खानेमा, धनीभन्दा एक माना पुऱ्याएर, धनी के धनी र बिचराहरू एक माना पुऱ्याएर खानेमा। अब रात दिन बनिरहेर खानेहरू भने त आफू जन्मिन्छ, हिँड्दा हिँड्दा के भन्छ त अब त्यो यताउति गर्छ, ल भयो सुनुवार विधिबाट सकियो भन्छ। बाहुनले फुस्स फुकारेर फ्यात्त गरिदियो, त्यति भए सकियो। त्यो पनि बाहुन नजिक भएको ठाउँमा, नजिक नभएको ठाउँमा त ल चेलीबेटीलाई दिँदा पनि हुन्छ, ज्वाइँ चेलीलाई दिँदा पनि हुन्छ भन्छन्। चेलीबेटी ज्वाइँ चेलीलाई त्यो छर्किनु लाउने बाहुन त्यो गहुँत लिएर सुनपानी गरेर ज्योति लाएर अनि तितेपातीले यसो डुबाएर कुस त चलाउनु भएन पुरोहित बाहेक त, अनि तितेपातीले यसो छर्किदिन्छ, सकियो।
सुनपानी, सुनपानी होइन?
अनि त्यो गरे गरे अब क्रियामा सुनुवार विधिबाट क्रिया गर्नु महँगो छ
ओके।
किराँत धर्म अनुसार। हिन्दू धर्म अनुसारमा पनि महँगो पनि छ, सस्तो पनि छ, ठिकै गर्ने ठिकै हुन्छ। अब कसरी महँगो छ हिन्दू के अरे उसमा चाहिँ भने हाम्रो क्रिया चाहिँ 45 दिनमा मात्रै सकिन्छ। हाम्रो चाहिँ क्रिया 45 दिनमा सकिन्छ। त्यो कुरा चाहिँ हामीले यो हिन्दू धर्ममा एट्याचमेन्ट भएको हुनाले 10 दिनमा सकियो क्रिया सकियो खतम भनेर भन्ने हुन्छ। अनि कोही बेला 10 दिनलेमा चोखिने हुन्छ, कोही 5 दिनमा चोखिने हुन्छ, कोही 3 दिनमा चोखिने। त्यो चाहिँ अब घरको त्यो मर्ने मृतकको प्रकृति हेरेर फरक हुन्छ। अब बच्चाको हो भने बच्चाको आमा बाबुको त हिन्दू धर्म जे छ हिन्दू संस्कारमा त्यही संस्कार अनुसार नै हुन्छ। अब सानोको लागि छोटै, ठुलोको लागि ठुलो लामो हुन्छ। अब बिहा भएकोलाई चाहिँ पुरा गर्नुपर्छ। बिहा गरेर गरिसकेपछि अब हेर्नुहोस् है, त्यो गरिसकेपछि उनीहरूको त्यो संस्कार अनुसारको सम्पूर्ण गर्दै गयो गर्दै गयो।
45 दिन
अब 45 दिन हुन्छ। अब त्यो पहिला अब दाह संस्कार गर्नु गए, दाह संस्कार गरेपछि हाम्रोमा दुईवटा विधि छ, एउटा गाड्ने विधि छ, एउटा पोल्ने विधि छ।
पोल्ने विधि।
अनि पोल्ने ठाउँलाई चाहिँ हामीले के रोम भन्छ, गाड्ने ठाउँलाई तुर्स भन्छ। अनि रो भनिसकेपछि चियान, पोल्ने चियान, तुर्स भनिसकेपछि गाड्ने चियान हुन्छ।
कसैलाई गाडिन्छ, कसैलाई पोलिन्छ?
अनि त्यो धामी झाँक्री र नासो जुन भन्नेलाई चाहिँ अनिवार्य गाड्नै पर्छ होइन। अनि तिनीहरूको सन्तानहरू जुन तिनीहरूलाई पनि प्रायः गाड्छन् नै, र पहिलादेखि नै गाड्ने मात्रै संस्कार भएकाहरूलाई पनि गाड्छन् र बच्चाहरूलाई गाड्छन्। सबै बच्चालाई चाहिँ, बच्चाले पोल्दैन, बच्चाले चाहिँ सबैले गाडिदिन्छन्। अब उमेर पुगेको जति सबैलाई चाहिँ पोल्छन्। अनि पोल्दा पोलिसकेपछि त्यो पोल्नेलाई चाहिँ के भन्छ भने के अरे त्यसलाई चाहिँ रो बनाएर पोल्छन्। चितालाई रो भन्छ, चिताको आगोलाई चिताग्निलाई रोम भन्छ। रोम भनेको चाहिँ त्यो त कोही कोही रिसाएर पनि यसो आगोले पोल्यो भने रम भन्छ नि, रिसाएर। रम भनेको चाहिँ के अरे चिताग्नि हो। अनि अब त्यो भन्छ। अब तुर्स भनेको चाहिँ गाड्ने ठाउँलाई तुर्स भन्छ। अब तुर्समा पनि अब झामी झाँक्री ल सबैलाई चाहिँ गाडेर यसो टुसुकै बसाउने हुन्छ, अरूले तेर्साएर उत्तरतिर फर्काएर गाडिदिन्छन्। उत्तर मरेको मान्छेले उत्तरमा किन भनेदेखि कैलाश हुन्छ, अनि कैलाशमा चाहिँ शिवजीले हेर्नुपर्छ। अब शिवजीलाई हाम्रो त जतना भन्छ, अर्थात् त्यो देउतालाई चाहिँ, अनि त्यसलाई चाहिँ के भन्छ भनेदेखि स्याङ्रा भन्छ। अनि स्याङ्रातिर हेरेर भन्छ। अब स्याङ्रा भनेको चाहिँ स्याङ्रा भयो भने घरको मूल पिलरलाई स्याङ्रा भन्यो भनेपछि फेरि त्यो ऊ हो, स्याक्रा र स्याङ्रा फरक छ। स्याङ्रा भनेको चाहिँ कैलाशलाई भन्छ, अनि लासा गुम्बा छेवर गुम्बा भन्छ। अनि त्यसमा बुद्धमा चाहिँ धेरै एट्याचमेन्ट देख्छु। अब त्यो कहाँबाट के छ त्यो चाहिँ अब खोजीको विषय हो, यो पछाडिको जेनेरेसनले अब खोजेर अनुसन्धान गरेर फ्याट कुरा निकाल्लान्। अहिले चाहिँ यसमा पनि म पनि दिग्भ्रमित नै छु। अनि यो कुरामा गरेका अनि यो के अरे मृत्यु, अनि मैले आफूले गरेको अनुभव सेयर गर्दैछु। अनि त्यो कुरिवालले त्यो मृत्यु राख्ने ठाउँलाई हेर्नु पर्दो रहेछ, त्यसलाई बुल्चोकी भन्छ। बुल्चोकी चाहिँ हेर्नु पर्दो रहेछ। बुल्चो भनेको चाहिँ मान्छे मरिसकेपछि के अरे बुल्चोलाई चाहिँ बुल्चोकी भन्छ, अनि जीवितलाई चाहिँ भन्दैन। अनि त्यो बुल्चोकीमा मृतकको घर एउटा सानो घर बनाएको हुन्छ, त्यहाँ नै तिन सात पाल्नुपर्छ त्यो मृतकलाई, तिन सात पाल्नुपर्छ। त्यो मृतक चाहिँ के हुन्छ भने हामी सशरीर भौतिक शरीर हुन्जेलसम्मलाई हाम्रो गिम भन्छ, हामीले गिम भन्छ। भौतिक शरीरबाट त्यो प्राण छुटिसकेपछि त्यो भौतिक शरीर त त्यो प्रकृतिमा मिल्यो, दाह संस्कार गरिहालिन्छ। अब प्राणको कुरा आयो, त्यो प्राणलाई चाहिँ गी भन्छ, गिमबाट अब गी भन्छ। अन्त गीको अर्को पर्यायवाची नाम हो बुल्चो। अनि त्यो बुल्चोलाई बिहान बेलुका पाल्नुपर्छ त्यो आत्मालाई।
यो मामा, यो जुन गाड्ने विधि छ नि, गाड्ने विधि चाहिँ आफ्नै जग्गामा राखिन्थ्यो कि त्योभन्दा टाढो लगिन्थ्यो ठाउँ?
त्यो त आफ्नो पहिलाको आफ्नो ठुला बडाहरू सन्तानहरू कहाँ गाड्ने गरेको छ त्यही ठाउँमा च्यान गरे त्यो पर्टिकुलर हुन्छ।
ए, त्यो च्यान गाडी हुन्छ, पार्टिकुलर प्लेस। ओके ओके
अनि त्यो नभएर अवस्था अनुसारको व्यवस्था गर्छन्। त्यो चाहिँ कुनैको त अब कहीँ होला रे, कहाँ के होला रे होइन।
ओके, ठिक छ।
अब त्यो मृत्युको त आफ्नो इच्छाले हुने होइन, अनि त्यसले गर्दा त्यो अवस्था गर्छन्।
ओके ओके, भनेपछि मृत्यु विधि चाहिँ लामो हुन्छ सुनुवार किराँतीको 45 दिन, त्यो भनेको त धेरै लामो भयो नि।
45 दिन लामो, तर सक्ने चाहिँ 10 दिनमा सकिन्छ। यता चाहिँ 10 दिनमा चाहिँ पूर्ण गर्नलाई चाहिँ 45 दिन लाग्छ। अब त्यसको म कुरा ल्याउँदैछु। अब यतापट्टि बुल्छो भयो होइन, बुल्छो भयो, यता बाहुनको चाहिँ दिन दिनमा पिण्ड दिँदै जानुपर्छ। यतापट्टि त्यो काम गर्दै जान्छौँ हामी, पिण्ड पकाएर होइन, छापो कोरी बसेर उतापट्टि ढिकुरो उठाएर ढिकुरोमा पूजा गरेर चाहिँ अब र ब्रह्मचारी भएर बसेर यतापट्टि गरिदिन्छौँ। अब बिहा यता बिहान सकिन्छ, यता आएर चाहिँ अनि उतापट्टि त्यो कुरिवालले बाहुनले ढिकुरोमा राखेर पूजा गरेर खाना खुवाइसकेपछि बाहुनको त्यो कर्म पुरोहितको कर्म सकिसकेपछि अनि यता फेरि आफ्नो विधिको कर्म हुन्छ। अनि त्यो कर्म चाहिँ कि धामी कि झाँक्री चल्छ र पुजारी दुईवटा चाहिन्छ, एउटाले मात्रै हुँदैन। अनि सुनुवार विधि किन गाह्रो छ खर्चिलो छ भन्न खोजेको भन्छ यहीँनिर। अब
फेरि अर्को कुरा पनि मैले सुनेँ, यसैमा चाहिँ मैले प्लस गर्नु होला। अर्को कुरा चाहिँ सुनुवार विधिबाट किन गरिँदैन भन्दाखेरि चाहिँ त्यो पोइन्ट ग्यामी र जो नासो छ नि, त्यो हुँदैन रे।
त्यो बेगर हुँदैन,
तर तिनीहरू चाहिँ त्यति बेलामा चाहिँ मातेर बस्दिने, नुहाइदिने, अब त्यो मान्छे मरेर कस्तो गनाउने भइसक्यो होइन, अनि त्यो समयमा नुहाइदिएको कारणले गर्दाखेरि पनि उनीहरू चाहिँ के भन्छ किनारा लागे र हिन्दू बाहुनहरू हिन्दू जुन परम्परा त्यसले चाहिँ रिप्लेस गर्यो भन्ने छ।
त्यो त्यो
त्यो कुरा सत्य हो कति?
दुई बाहुनको पनि सत्य हो त, बाहुनको पनि थप्नुपर्छ बाँकी।
त्यो त्यही त बुझेँ, त्यो त सुन्नुहोस् न, ए प्रभु यता सुन्नु न भान्जा, तपाईँले भनेको कुरा तर धेरै नै सत्य हो, होइन थोरै चाहिँ असत्य हो, धेरै सत्य।
नाइदिने रे क्या, मरो भरो भइसक्यो, बिहे भयो, उहाँ मातेर ए अथवा विभिन्न कुरा छ रहेछ त्यहाँ। त्यसो भने यो कति सत्य हो? नाइदिएपछि त अब मान्छे त कति भयो त ऊ त।
किन त्यो व्यक्तिमा भर पर्छ। सबै धामी झाँक्री मातेर त्यो वैयात गरेर हिँड्ने, सबै आफ्नो नैतिक भ्रष्ट भएर हिँड्ने हुँदैन नि।
ठिक छ, ठिक छ, मान्नु पर्यो।
नैतिकवानहरूलाई त हामीले त मान्नुपर्छ नि, तर त्यो नैतिकवान पनि हुन्छ त्यहाँ, त्यसलाई भन्ने।
अनैतिक पनि हुने भयो नि।
अनि त्यो मरेर गइसकेपछि चाहिँ किन अत्याधिक मान्छेहरू चाहिँ के हुन्छ भने अनुशासनहीन हुन्छ, होइन? आफ्नो संस्कार र संस्कृतिलाई नमान्ने, आमा बाबुलाई नमान्ने, बोजूबाजेलाई नमान्ने, पूर्वजलाई नमान्ने, यस्ता खालको चाहिँ सङ्ख्या अहिले कलियुग भएको होला, धेरै हुन्छ। मान्ने एकदम सक्षम सन्तति चाहिँ एकदम थोर मात्रै हुन्छ। त्यो त्यस्तै त्यो धामी झाँक्रीमा पनि त्यही नै हो, आजकल सक्षम पनि गर्छ।
ए
अनि त्यो दोषी सबैलाई लाग्यो। अब बाहुनको कुरा, बाहुन पनि आफ्नो विधि विधानले पढ्ने, बाहुनको ऋचामा बसेर त्यो बाहुन आफ्नो विधिमा बस्ने ब्राह्मणहरू हुन्छन्, तर सबै ब्राह्मण त हुँदैन, बाहुन मात्रै हुन्छन्, ब्राह्मण त हुँदैन, सबै बाहुन चाहिँ हुन्छ, ब्राह्मण हुँदैन।
होइन, मैले भन्नु खोजेँ
बाहुन सुन्नु न, बाहुनको पनि तपाईँको यहाँ सजिलो त हुँदैन। बाहुनको पनि किन सजिलो हुँदैन भने दक्षिणा धेरै खोज्छ, अनि उसले यस्तो गर्छ भने काठ क्रिया गराउँदा पनि सैया दान, ऊ दान, त्यो दान, फलानालाई यति चाहिन्छ, चिल्लालाई यति चाहिन्छ भनेर शक्ति बढी सक्दो खर्च बढी गराउँछ। यही बेला हो मौका, मेरो 19वटा गाई भइरहेछ, अब एउटा मऱ्यो भने 20वटा हुन्छ भन्ने उखानै छ।
त्यो मात्र नभएर त्यो मात्र नभएर एउटा पाटो
भनेदेखि त्यहाँको पनि त बाहुन, सुन्नुहोस् न, बाहुनहरूको पनि दोष त, बाहुनले बोलाउँदा हत्तापत्ता थोरै दक्षिणा दिनेमा, दान दिनेमा आउनै मान्दैन, आए पनि बल्ल बल्ल आउँछ, त्यो पनि पठाएन भने अर्को उसलाई के भरिया खोजेर पठाउँछ, अर्को कर्ता खोजेर अर्को काम गर्ने बाहुन पनि पठाउँछ।
अनि मान्छे त बिचरा मरेको छ, परेको छ, शोक परेको छ होइन,
अनि सुन्नु न, अनि उसले चाहिँ धेरै धेरै पैसा, जहाँ पनि पैसा च्याप्न मात्रै खोज्छ, अनि दान दक्षिणा धेरै खोज्छ, अनि थोरै दान दक्षिणा गर्नलाई हेर्दैन। अनि बाहुनमा पनि छ त्यो। अनि कतिपय फेरि यहाँ सुन्नुहोस् न, कतिपय सुनुवारहरू पहिला रन्थनिए धामी झाँक्री पङ्ग्यामी नासुबाट, पछाडि रन्थे बाहुन पुरेतबाट पनि रन्थे, त्यो पनि रन्थनिसकेपछि यहाँ सहरतिर पो बाहुन उपलब्ध हुन्छ, यो केही छैन।
त्यही भएर सङ्कट भयो क्या।
गाउँमा त बाहुन लान त एक दिनको बाटो जानुपर्छ, अनि त्यो एक दिनको बाटोमा बल्ल बल्ल लियो, ऊ दिनभरि हिँडेर बाहुनलाई कति दिन्छ भने त्यसलाई दिन्छ 5 रुपियाँ दिन्छ, दिनभरि गएको 5 रुपियाँ दिन्छ, एक महिना चामल देला।
हो त।
अनि बाहुन मान्छ जान, उसँग छँदै त छैन त। अनि गरिबले कहाँबाट गर्छ? धनी चाहिँ दिन्छ, धनीले त दिन्छ, औ कति चाहियो भनेर भन्छ, भारी बोकुन्जेल बनाएर पठाइदिन्छ, तर गरिबको त हुँदैन। अनि त्यसले त्यसो गरिसकेपछि त्यो घट्यो त्यहाँ। अनि त्यसो गरेर बाहुनले पनि कतिपयले गति छोडे। कोही चाहिँ के हुन्छ, दक्षिणा लिएको पैसाले नाना खण्ड पाखण्ड गर्न खोज्छ, अनि त्यो कुरा पनि बाट पनि बाहुनप्रतिको आस्था पनि गिरे।
ओके मा
अनि सुन्नु न, गिरिसकेपछि मैले दुईटै कुरा गर्दैछु। पहिला त आफ्नो धामी झाँक्री नासुबाट गिरे,
उनीहरूको कारणले गर्दाखेरि
गिरे, दोस्रो नम्बरमा बाहुनको कारणले गिरो। अनि त्यो विकल्प खोज्यो, विकल्प के भन्छ, जय मसी,
क्रिस्चियन हो। मैले यही कुरा ल्याउँदै थिएँ क्या मामा। मैले कस्तो कुरा सुनेँ भन्दाखेरि नि बस
त्यसरी गर्छ। अब बाहुनले पनि सो त मेरो धर्म हो, बाहुनको 10वटा कर्ममा मैले जजमान गर्नु पनि मेरो कर्म हो भनेर बाहुनले त्यसलाई पैसा दक्षिणा लिनको लागि होइन, म आफूले पुण्य कमाउनको लागि गर्दैछु भनेर पढिदिएको भए हुन्थ्यो।
चोरोटा अथवा मेरो संस्कार बचाउनुलाई।
ऊ त बिजनेसको कुरा छ, म यति यतिमा म यहाँ कहीँ अर्को व्यवसाय पेसामा गएमा म कति पैसा कमाउँथेँ, म कहीँ यहाँ भनेर अब कोही अब आफ्नो कोही बाबु छोराहरू जागिरै छन्, दाजुभाइ जागिरै छन्, जागिरले यति पैसा कमाउँछ, उसले त जागिरले त्यतिको पैसा कमाउनु, मेरो पनि त यो जागिर हो नि त, खोइ त मेरो आउँदैन त भन्ने उसले त। तर ऊ जागिरमा त यो लोकलाई मात्रै भयो, परलोकलाई भएन। त्यो जजमानी कामको त परलोकलाई पनि हुन्छ नि त।
मा यता सुन्नु न,
अनि त्यसले त त्यो त निष्पक्ष भएर काम गर्नु चाहिँ गर्दैन। अनि यसले गर्दा पुरैदेखि यता पनि भाँडियो, उता पनि भाँडियो, अनि मान्छे नास्तिकतिर गए,
क्रिस्चियन नास्तिकतिर भए, कोही क्रिस्चियनतिर गयो।
कोही क्रिस्चियनतिर गए, धर्म परिवर्तन गए, अनि यस्तो भयो।
अब यो त्यही भएर सङ्कट।
अनि त्यस पछाडि अब यता मेरो बाँकी क्वेसन छ नि त।
अब यस्तो यस्तो चाहिँ एउटा ठिक छ, ठिक छ, भन्नु भन्नु।
अनि यहाँ त्यो अब पहिला त्यो बुल्सोको त्यसरी भयो। अब मैले जुन अनुभव गरेको त्यो सेयर गर्दैछु। अब यताले धामी पनि ल्याएको छु, झाँक्री पनि ल्याएको छु, मैले राखेको छु, बुल्सुकी पनि राखेको छु, कुरिवाले हेर्ने नासो के अरे पग्यामी नासो।
धामी र नासो भनौँ न, धामी र झाँक्री त एउटै भयो नि।
अब अथवा पग्यामीमा एउटा अनि नासो, अनि मैले ग्यामी र नासो राखेको।
एउटा पुजारी एउटा, झाँक्री एउटा।
अब त्यसलाई त बुझाएर दिनु पऱ्यो। अनि दिइसकेपछि त्यो गर्दै जान्छ। अनि गर्दै गएपछि 10 दिन पुग्छ। 10 दिन पुगिसकेपछि यताबाट उठाएर ढिक्रो फुटाउँछ बाहुनले।
पुरोहितले धिक्रो फुटाउँछ। धिक्रो फुटाइसकेपछि ऊ 80% क्रियाबाट मुक्त भयो। अब 20% मात्रै बाँकी छ उसको। तेह्रको दिन त्यो पनि खलास हुन्छ। अनि कसै राम्रो भने 1 वर्षसम्म राख्छ उनीहरूले। उनीहरूको चाहिँ के अरे 1 वर्षसम्म रहन्छ।
हिन्दूको?
1 वर्षसम्म रहन्छ। 1 वर्ष बरखी बार्नु परेन, महिनै पछि पिण्ड दिँदै जानुपर्छ
अनि त्यो 45 दिनमा यता किराँतको चाहिँ सकियो,
बर्खी। अनि त्यो के अरे बाहुनको पनि 10 दिनमा सकिएको होइन क्रिया, त्यो भाइलाई मात्रै चोखाएको हो।
अनि यता
त्यो सम्बन्धित छोराछोरीलाई त वर्ष दिन लाग्छ चोकिन।
ओके।
वर्ष दिनमा मात्रै नभए उसले केही खाद्य चिज मात्रै खान पाउँछ, अखाद्य अब उसको जातीयमा निषेध गरेको चिजहरू खान पाउँदैन। त्यो त त्यो नियम छ नि त्यहाँ पनि, त्यो नियममा बस्नुपर्छ उता। अनि हाम्रो चाहिँ 1 वर्ष लाग्दैन, 45 दिन हो।
तर तर
हाम्रो चाहिँ ठ्याक्क 45 दिन हो। अब मैले भन्दैछु, अब यो मरेको मान्छेले पहिला के हुन्छ भने बुल्सो हुन्छ, बुल्सो। अब त्यसलाई भन्छ घी। घी भनेको त आत्मा भएको त्यो जहाँ पनि घी नै जान्छ। तर घीको नाम चाहिँ के हो? घीको नाम बुल्सो हुन्छ। अब 10 दिनको दिन हुग्रो फ्लाचा भन्छ। हुग्रो फ्लाचा भनेको चाहिँ त्यसलाई लाने पिशाच र उसलाई छुटाउने कर्मलाई हुग्रो फ्लाचा भन्छ। त्यसलाई पहिला पहिला मजाले खुवाउँछन्, त्यो खुवाएको चाहिँ हुग्रो सुचा भयो, त्यसलाई फकाउँछन्, खुवाउँछन्। अनि त्यो विधिबाट त्यसलाई दुईवटालाई छुट्याउँछन्। छुट्याएपछि तर्सेर ऊ भाग्छ, त्यो लाने चाहिँ पिशाच चाहिँ त्यो आत्मालाई लाने पिशाच भाग्छ। त्यो भागेबाट त्यो आत्मालाई अनि हत्तारा पत्ता अनि त्यसको नामै फेरिन्छ। अनि त्यस पछाडि अब बुल्सो थियो नि त पहिला त, त्यसलाई बुल्सो भन्दै फलाकेर बोलाउँथ्यो नि त धामी झाँक्रीले।
हाम्रो बाजे रासुको चाहिँ के गरी गर्यो? गाडियो कि बाजेलाई पोलियो?
हाम्रो त सबैले पोल्छ हाम्रोमा गाड्नेमा प्रायः। मेरो बुवालाई चाहिँ गाडेको हो, त आमालाई पोलेको, सबैलाई प्रायः जस्तो पोल्छ। गाड्नु चाहिँ गाड्छ कोही कोही। अनि त्यस पछाडि
तर अहिले पछिल्लो समयमा साइन्सको तथ्यअनुसार पोल्नुभन्दा गाडेको राम्रो रहेछ नि, किनभने त्यो डिएनए हड्डी सड्डीदेखि लिएर हरेक अध्ययन गर्नको निम्ति काम लाग्ने रहेछ नि त।
त्यो रहन्छ।
अहिले त रहिरहेछ नि।
तर
आदिवासीको चाहिँ संसारभरिको आदिवासी अनुसार अब मामा पनि अभियन्ता भएको भन्दाखेरि 90% चाहिँ गाड्ने चलन रहेछ आदिवासीको, होइन?
गाड्नेमा चाहिँ के हुन्छ भन्नुलाई भने रहन्छ एउटा प्रमाण चाहिँ भेटिन्छ पोल्दा गाड्दा रहन्छ।
धेरै प्रमाण रहने रहेछ क्या, जस्तो घन्टीदेखि लिएर
अनि एउटा चाहिँ तर अर्को कुरा चाहिँ भने गाड्दा राम्रोसँग गाडेको हुँदैन। अनि स्यालले कुकुरले निकालेर छरीभरि गिद्धले अनि छुने नछुने सबैले अनि सबै गनाएर त्यो टोल छिमेकलाई पनि बस्नु नचाहने, त्यो बाटो हिँड्न नसक्ने बनाएर राखेको हुन्छ। अब त्यो सबै च्यानहरू म त पहिला सानो हुँदा म देख्थेँ, त्यो च्यान घारीहरूमा जाँदा त्यत्रो धुलो बनाइरहेको त्यो सेलले खनेर त्यहाँबाट झिकेर अनि सेलले निकाल्ने, त्यो मान्छेले र मान्छेले त्यो घर घरमा मान्छे घर घरमा पुऱ्याउँछ।
फेरि मान्छेले पनि अर्को फेरि यस्तो त्यो मात्र नभएर चोर डाकु
त्यो शङ्ख बजाउनलाई पनि मान्छेले त्यो हड्डी लिएर गएर शङ्ख पनि बजाउन दिन्छ।
होइन, अर्को कुरा गएर त्यो सुनुवारहरूको चाहिँ 45 दिन विधि गर्दाखेरि त्यो हड्डी निकालेर निकाल्ने भन्ने हुन्छ कि हुँदैन? तामाङहरूको त हुँदो रहेछ।
हाम्रो हुँदैन।
ए तपाईँहरू हाम्रो यता सुन्नु
अब यहाँ सुन्नुहोस्, अब म यता भन्दैछु है, अब त्यो यतापट्टि बिदाई गरिदिएँ, बिदाई गरेपछि यता भाइ चखाइयो। त्यो भाइ चखाउनुभन्दा पहिला त्यो बुल्सो चाहिँ भत्काउनुपर्छ। अब त्यो बुल्सोलाई त्यो फ्लासेपछि, हुग्रो फ्लासेपछि त्यो पछि के हुन्छ भने त्यो हात्तारा पत्ता उल्टो, वगा उल्टो, कोदाली उल्टै, ऊ उल्टै, पिङ सबै उल्टै उल्टै बनाएर
मामा यसैमा नि एउटा कुरा जोडिहालेँ, मृत्यु त ठेगाना हुँदैन, तपाईँले चाहिँ के सोच्नु भएको छ आफ्नो निम्ति?
त्यो पहिला म सक्छु। अनि तपाईँले यसमा चाहिँ कम्पेरिजन गरेर मूल्याङ्कन गर्नुहोस् न।
ओके।
अनि त्यो गरिसकेपछि अनि त्यसलाई त्यो होइन, त्यो गरिसकेपछि अब बुल्सोबाट त्यो आत्मा, त्यो घी चाहिँ के हुन्छ, बुल्नु हुन्छ। अब अनि बुल्नु थाहा छ भन्छ, अनि त्यो बुल्नु चुस्मा चुस्ती भने उखानै छ, हतारिन्छ ऊ किनभने त्यो लाने पहिला लाने देउताले त्यसलाई स्वयंगिर पनि भन्ने चलन गर्छ, स्वयंगिर फ्लाचा पनि भन्छन्। अनि त्यसले भेट्टाउँछ भने फेरि फर्केर आएर भेटाउँछ भनेर हतार हतार त्यो सबै कराकुरी लिएर गएर अनि खोलै खोला नाच्दै, भिरमौरी काट्दै, घरमौरी काट्दै, छेलो खेल्दै, पिङ खेल्दै, त्यो धामी झाँक्रीले फलाक्दै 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 मुङदुमबाट फलाक्दै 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 त्यो उसकोबाट यो तामाकोसीबाट लान्छ।
मुन्दुम गर्दै भनौँ न,
अनि लाएर लासा पठाउँछ, त्यहाँबाट लासा पठाउँछ, लासा पनि बाटो त्यहाँबाट।
यो यताबाट होइन र मामा, खुवालुङबाट चाहिँ यता चमालुङमा पुऱ्याउँदैन र?
सुन्नुहोस् न, खै मैले यहाँकोले जानेको कुरा त गर्दैछु त, मैले जानेको कुरा सुन्नु न, मैले जानेको कुरा, मैले गरेर जानेको कुरा गर्दैछु, मैले जानेको कुरा गर्दैछु।
मैले त फेरि त्यो सुने, फरक फरक ठाउँको हुँदो रहेछ के अरे। ए मामाको कुरा ल ल म बुझेँ बुझेँ बुझेँ,
म मेरो श्रीमतीको गर्दा मैले त्यो आफ्नो अनुभव अनुभूतिहरू सेयर गरिरहेको छु।
तर धेरै ठाउँमा ए मैले बुझेँ बुझेँ।
अब अनि त्यसरी गर्दै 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 त्यो खोलाई खोला खोलाई खोला, त्यो लामा बगरको खोला, त्यो खोलाबाट त्यो भिर पनि त्यहाँ नै हुने, मौरी पनि त्यहीँ नै काट्ने, भिर मौरीहरू काटेर त्यहाँ नै खुवाउने, त्यो आत्मालाई त्यसो गर्दै त्यो आत्मालाई चाहिँ बुल्नु भन्छ। अब यो त बुल्छबाट बुल्नु भयो त्यो। अनि त्यसो गरेर लासामा पुऱ्याउँछ। लासाको केमा गुम्बाको नाम पनि छ छेवर गुम्बा भन्नेमा। अनि छेवर गुम्बामा पुर्याएर राखिदिन्छ। अनि छेवर गुम्बामा पुर्याइदिएपछि त्यहाँको चाहिँ के के विधि गरेर उनीहरूको आफ्नो विद्यालय विधिले बुझाउँछन् त्यहाँ छेवर गुम्बाबाट त्यो। अनि त्यस पछाडि गएर उता उसमा जान्छ, के अरे कैलाशमा जान्छ। त्यो छेवर गुम्बाबाट कैलाशमा जान्छ। हामी चाहिँ अब फर्केर आउँछौँ त्यहाँबाट बुझाएर। हामी फर्केर आएर घरमा आएर फेरि घरमा त्यस पछाडि दाजुभाइलाई त्यस पछाडि
त्यो छेवर गुम्बाबाट कैलाशमा चाहिँ कसले लान्छ?
त्यो त लामाहरूले पढेर त्यहाँ त्यो चाहिँ अलिकति अनुसन्धानको विषय छ भन्ने कुरा नै त्यहीँनिर मेरो ग्याप भयो क्या, त्यहाँनिर अल्मलिएँ म। अब त्यहाँबाट त्यहाँ पठाउँछ, कैलाशमा पठाउँछ।
अनि कैलाशबाट कता जान्छ फेरि?
कैलाश भनेको चाहिँ त्यो कैलाश भनेको चाहिँ शिवजी, शिवजी भनेको जेमराज, जेमराजलाई किराँतेश्वर, किराँतेश्वर पार्वती भनेर भन्छ होइन। त्यो त अब आफ्नो नामले बोलाउने हो। अब हामीलाई ना भन्छ, कसैले सन भन्छ, कसैले सूर्य भन्छ, कसैले भास्कर भन्छ।
सुन्नीमा पारोहाङ पनि छ नि फेरि यता।
अनि त्यो पनि अलिकति बङ्गिएर आएको शब्द हो, त्यो पनि पहिलाको शब्द हो। हामी युमा युल्स भन्छौँ नि त, युमा र युल्स भन्छ, युमा र थेबा भन्छ लिम्बूले।
ठिक छ।
हामी सुन्नाले युमा र युल्स भन्छ, उनीहरू युमा र थेबा भन्छ।
ए
अनि अब त्यसरी अनि त्यहाँ पठाउँछ हुन्छ, त्यो युमा युल्समा पठाएको हुन्छ, युमा र थेबाकोमा पठाएको हुन्छ। त्यो भनेको समग्र भनेको त त्यही शिव पार्वती चाहिँ हुने नि त, त्यो मृत्युको लागि चाहिँ उ गराउने। अनि त्यहाँ गइसकेपछि पापी र धर्म चाहिँ छुट्छ होला त्यहाँ, मेरो चाहिँ विचारमा। अब फर्केर आएर यहाँ अब यो हिन्दू विधिको अनुसार 13 दिनको पनि खट्ने, मलामी पाल्ने, दान पुण्य गर्ने सबै यता काम हुन्छ। अब यता उसको चाहिँ जुन हाम्रो किराँत विधिको चाहिँ किराँत धर्म विधि चाहिँ 10 दिनमा त्यो पठायो यतापट्टि चाहिँ। अनि चेलीबेटीले त्यो मासु खान दिएर, नुन खान, मासु खान दिएर छुट्याउँछ। अनि यतापट्टि त्यो जुन अरू दाजुभाइ चाहिँ त्यसरी हिँड्छन्, अरूलाई चाहिँ त्यो हिन्दू धर्म विधि अनुसार चाहिँ अब त्यो 13 दिनको दान पुण्य सकिसकेपछि, 13 दिन त खासै होइन, उही दान पुण्य मात्रै हो। अनि त्यो काम सकिसकेपछि उनीहरूले चेलीले अनि त्यस पछाडि त्यसलाई सातो बोलाएर फर्काएर त्यसलाई एउटा कुखुरा, सिँगै कुखुरा काटेर भाले हो कि पोथी हो, अब जेन्ट्स हो भने भाले, लेडिज हो भने पोथी काटेर त्यहाँ पकाएर नङ्ग्रामा के अरे टाउको सबै जस्ता तस्ता जोडेर आफ्नो कुल बुझाएर अनि त्यो माइतीलाई त्यो परिवारलाई खुवाउनु खुवाएर टोपी लगाइदिएर तेल पनि यसरी उँधो यसो बुहारीलाई, भाइलाई अथवा दाजुलाई, भाउजूलाई, चेलीहरूले गएको चेलीले त्यो लाएर चाहिँ कर्मकाण्ड गर्नुपर्छ। हाम्रोमा चाहिँ अब त्यो बेलाको सम्पूर्ण कर्मकाण्ड गर्ने हाम्रो विधि एउटा धामी झाँक्री नाचो हुन्छ, प्लस अर्को यतापट्टिको कार्तामा ज्वाइँ चेला र छोरी चेली पनि हुन्छ। ज्वाइँ चेला र छोरी चेली पनि अति इम्पोर्टेन्ट हुन्छ त्यो।
सुनुवारहरूको लागि चाहिँ।
अनि त्यसो गरेर 13 दिनको काम सकियो, त्यो चाहिँ बुल्नु भएर पठायो। अब 45 दिनको दिनमा अब त्यो त अब दाजुभाइ सबै चोकियो, काँची सकियो भन्छ, सकियो। अब यतापट्टि बाहुन विधिकोमा अब गराएर भने त प्रायः वर्ष दिने बसेको चाहिँ थोरै हुन्छन्, कोही 6 महिना फुकाउने, कोही ठाडो बसेर कति कति फुकाउने र बिचबिचमा श्राद्ध गर्ने भनेर मात्रै छोडिदिन्छ। यता चाहिँ बाहुन विधिमा चाहिँ अब उन्मुक्ति पाइगयो, त्यति गरिसकेपछि उन्मुक्ति पायो। अब सुनुवार विधिकोमा चाहिँ उन्मुक्ति पाएको हुँदैन, तर दाजुभाइलाई त आफ्नो हैसियत अनुसार गर्ने हो, गरिबले अब त कहाँ सक्नु र। अनि अब यता आइसकेपछि तपाईँ यो कुरा नोटिस गर्नुहोस् कि पूर्णे पक्ष र चन्द्रमा पक्ष, शुक्ल पक्ष र कृष्ण पक्ष भन्ने हुन्छ होइन। शुक्ल पक्षमा मऱ्यो कि कृष्ण पक्षमा मऱ्यो, हामीले हाम्रो सुनुवार विधि अथवा हाम्रो किराँत विधिमा मान्दा के अरे ऊ मान्छ, चन्द्रमास मान्छ, सूर्यमास मान्दैन। सूर्यमास भनेको महिनाको गति मिति भयो, चन्द्रमास भनेको तिथि भयो। परुवा द्वितीय तृतीय पञ्चमी अथवा पूर्णे, अनि परुवा द्वितीय तृतीय गरेपछि चतुर्दशी अनि औँसी, दुईवटा दुईवटा गरिसकेपछि के हुन्छ हो कि दुईवटा दुईवटा भइसकेपछि एउटा सर्कल पुग्छ हो। त्यस्तै अब त्यो मर्ने मृतक चाहिँ अब कुन कुन तिथिमा मरेको छ, एउटा मानुस एउटा सप्तमी तिथिमा मऱ्यो अरे, सप्तमी त्यो कुन पक्षको सप्तमी, अब कृष्ण पक्ष कि शुक्ल पक्ष? अब कृष्ण पक्ष, कृष्ण पक्ष भन्यो भने कृष्ण पक्ष। अब शुक्ल पक्षको पूर्णिमा र कृष्ण पक्षको पूर्णिमा जोड्दा 30 दिन हुन्छ।
15 दुना 30, अर्को 15 दिन फेरि 45 हुन्छ। जुन दिन जुन पक्षको तिथिमा मर्यो त्यही पक्षमा चाहिँ 45 दिन हुन्छ, त्यसलाई याब्रे ताचा भन्छन्। अब पहिला गएको थियो बुल्सो भनेर पाल्यौँ, घरमा राख्दा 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 घरबाट बिदाई दिइसकेपछि बुल्नु भनेर बिदाई दियौँ। अब त्यसपछि फर्केर आइज है भनेर पठाइदिएको छ। अनि गएर फर्केर अब युमायुल्समा पुगेर फर्केर आउँछ। अब त्यो के अरे युमायुल्सबाट होइन, अनि युमायुल्सबाट फर्केर आइसकेपछि के भएर आउँछ त? ऊ याब्रे भएर आउँछ। अब बुल्नु भएर आउँदैन, अब याब्रे भएर आउँछ। अनि याब्रे भएर चाहिँ घरमा लगा हुन्छ, मुसो थलो भन्ने हुन्छ, त्यो चाहिँ अब पितृ राख्ने घरहरू हुन्छ त्यो अनि त्यो मुसो थलोमा त्यो लगामा राख्छ, त्यो राखेर त्यो पनि फेरि त्यो नासो र त्यो जुन पैगामी जुन छ त्यो र नासो चाहिन्छ, त्यो नभइकन हुँदैन।
मुसो थलो फलेमलेमलो।
उनीहरूले त्यो आध्यात्मिक उनीहरूले देख्छन्, हामी त देख्दैनौँ। अनि आएर बस्छ। अब कुनै कुनै अब सेतो बाटोमा जानु कालो बाटोमा नजाउनु भन्ने चाहिँ हाम्रो के अरे पुकारा गर्छन्, प्रार्थना गर्छन्, त्यसलाई पिदार भन्छ, पिदार गर्छन्। अनि त्यो गरेर सेतो बाटोमा गयो भने चाहिँ याब्रे भएर पुरै आउँछ। याब्रे भनेको चाहिँ पितृ हो नेपालीमा भन्दा, पितृ भएर आउँछ। अनि फेरि याब्रे नभइकन चाहिँ आयो भने चाहिँ त्यो चाहिँ वायु हो। अनि त्यसलाई त वायु पूजा गर्नुपर्छ, त्यो चाहिँ लगामा बस्दैन, त्यो बाहिरै बस्छ। ऊ बाहिरै यहाँ रगत लागेर आएको हुन्छ अरे त्यो, त्यसले चाहिँ मान्छेलाई दुख्ने भूत प्रेत वायु बर्मासहरू हुन्छ नि, कोही बुल्नुको बुल्नै रहन्छ, हो त्यो त्यस्तो गर्ने रहने जति।
अब यसैमा एउटा कुरा सोध्नु,
अनि यसमा त्यो चाहिँ उसको चाहिँ पाप र धर्म अथवा राम्रो काम र नराम्रो काम के गर्यो र ऊ मर्नेमा कस्तो गति प्राप्त भयो, त्यो मृत्युको आधारबाट त्यही युमायुल्समा छुटिएर आउने हुन्, छुटिएर आउँछ उनीहरू। त्यहाँबाट दुधको दुध पानीको पानी भएर फिल्टर भएर आउँछ र राम्रो फिल्टर भएपछि याब्रे भन्छ, अरूलाई चाहिँ पठाउँछ। अनि त्यो याब्रे भन्नेलाई चाहिँ अनि यता हिन्दू विधिबाट अनि वर्ष दिने पिण्ड, 6 महिना पिण्ड भन्ने पिण्ड दिने, श्राद्ध गर्ने, कोहीले धनीले अलि हुने खानेले महिनावारी पनि गर्छन्, नहुनेले वर्ष दिनमा एकपल्ट मात्रै गर्छन्।
महिनावारी पिण्ड
अनि त्यस्तो गरेर गऱ्यो भने अब तपाईँको भनौँ यतापट्टि सयादान गर्ने, के गर्ने, अब त गौदान गर्ने, या दस दान बैतरणी सबै गर्ने, सबै काम यतापट्टि हिन्दूको एज it is छँदैछ। अब यतापट्टि आफ्नोपट्टि चाहिँ यसो गरेर गइसकेपछि अनि धामी झाँक्रीलाई नासोलाई त्यस पछाडि उनीहरूको रीतपूर्वकको बिदाई दिने बेलामा कति परिश्रम अनुसारको त्यहाँ दिनुपर्छ। अनि यता पनि खर्च हुन्छ, उता पनि खर्च हुन्छ, यता पनि गर्नुपर्छ डबल।
डबल खर्च
मैले चाहिँ त्यसो गरेँ, तर त्यो गरेर त मान्दैन सबैले, कहाँ मान्छ?
होइन? ल
मैले चाहिँ अब त्यो यो हेरौँला त फलानाको।
एकछिन,
अनि ठिक्क त्यो मितिको 45 दिन चाहिँ छेगु गर्छन् घरमा। छेगु गरेर
त्यो चाहिँ किराँती विधि, फेरि किराँती सुनुवार विधि।
त्यो हाम्रो किराँत संस्कार अनुसारको, अनि छेगु गरेर किराँत सुनुवार संस्कारको, किराँतको पनि सुनुवार संस्कारको चाहिँ छेगु गरेर भित्र याब्रे ताचा भन्छन् त्यसलाई। अनि सबै दाजुभाइ इष्टमित्र सबै बोलाएर त्यहाँ राख। अनि त्यहाँ अनि अघिपछि चाहिँ त्यो भएर ऊ चाहिँ त्यो 45 दिन चाहिँ अनिवार्य छेउ गर्नुपर्छ।
छेगु त ठुलो विधि हो नि।
छेउ गरेर त्यहाँ राख्नुपर्छ। राखिसकेपछि बल्ल पितृको रूपमा पहिला बुल्चो थियो, पछाडि बुल्नु भएर पठाइदियो, अनि फेरि याब्रे भएर आयो। अनि याब्रे राखेर याब्रेको पूजा गरिन्छ त्यो। अनि पुस्ताउँछ, अनि पार तरेर जाँदा कता कता के के हुन्छन्, त्यस पछाडि त्यसले दुःख पिरो गर्दैन। त्यो याब्रे भन्नेले चाहिँ, त्यो वायु भन्नेले चाहिँ दुःख दिन्छ। अनि त्यो चाहिँ अब उसले आफ्नो गति प्राप्त भएन भने त्यो हुन्छ, त्यो चाहिँ आत्मा भड्किन्छ क्या।
ओके, अनि अब अर्को छ नि मामा,
आत्मा भड्किएको पनि छ्याछ्यात्ती देखिन्छ। अब त्यो अब छ्याछ्यात्ती देखेको कुरा त अब सबैले जगजाहेरै भएको छ।
होइन? अब अर्को कुरा नि
अहिले त समय परिवर्तन भयो, समय परिवर्तनको साथसाथै ती कुराहरूमा पनि अहिले त हराउँदै गयो, यताउति गरे। अनि सुनुवार विधिबाट काजक्रिया गर्छु भनेर कसैले भन्छ भने सुनुवार विधि यसरी गर्नुपर्छ, धेरै महँगो पर्छ, कसरी गर्यो होला तिनीहरूले? कोहीले 3 दिनमा सके भन्छन्, कोहीले 5 दिनमा सके भन्छन्। अनि घरमा त्यहाँ गएर कोही कपालै काटेको छन्, कोही कपाल पनि काट्छन्, कोही पनि अब बाहुन पनि नपढाउने के पनि नगर्ने हुन्छन्।
होइन, त्यसमा तपाईँहरूले एकरूपता चाहिँ किन नगरेको त?
अनि त्यो त वल्लो तिर्नु पल्लो घाट भयो
होइन, मैले भनेको तपाईँहरूले त्यसलाई एकरूपता किन नगरेको? जस्तो हरेक कुरा अपडेट हुँदो रहेछ नि, जस्तो बाइबलकै कुरा गर्ने हो भने 105 चोटि बाइबल त्यो के भन्छ संशोधन भएर आएको रहेछ होइन? हरेक कुरा संशोधन हुँदै आउँदो रहेछ नि त। यस्तो कुरा मरौ भरौको कुरा सजिलो पार्दै सजिलो पार्दै सजिलो पार्दै त्यसरी जाँदो रहेछ नि त।
समय अनुसारको
अनि यो सुनुवारहरूले चाहिँ किन त्यसो नगरेको त? तपाईँहरूले एकरूपता पार्नु पर्दैन? जस्तो 45 दिन थियो भने 45 मिनटमा गर्ने कि हुँदो रहेछ त होइन?
होइन। त्यो त
धर्महरू जस्तो वेदकै कुरा गरौँ न, वेद कतिचोटि 26 चोटि कि 37 चोटि चाहिँ संशोधन भइसक्यो यो वेद भन्ने कुरा। जस्तो पहिला म भनौँ न, पहिला अब सती प्रथा थियो, छ त अहिले सती प्रथा?
देवी प्रथा थियो, देवी प्रथा छ त छैन। चाइल्ड सेक्रिफाइस, बाल अर्पण, के सरी, बालबालिकालाई के भन्छ बलि दिने चलन थियो, त्यो कुरा छ त छैन नि त। हिन्दू धर्म पनि संशोधित हुँदै आफूलाई संशोधन गर्दै आएको छ। अब पहिला मिन्स भएको दिदीबहिनीलाई चाहिँ त्यो जानै पाउँदैन, अहिले संशोधित हुँदै आएको छ त्यो पनि। त्यस्तो हुने। अनि अब सुनुवारहरू यो आदिवासीहरूको चाहिँ कुनै संशोधन नहुने ढुङ्गाकै अक्षर भयो भनेपछि त मान्छे त अनि कहाँ त्यो 45 दिन त्यो कहाँ गर्ने भयो त?
होइन त, कहाँ ढुङ्गा चाहिँ छैन नि भान्जा, अहिले छोडिसके, गर्दैनन्।
होइन, त्यसमा तपाईँहरू जस्तो अभियन्ताले त्यसलाई एकरूपता किन पार्नु भएन भने ठुलो आरोप क्या?
सुन्नुहोस् न, मेरो अनुभव पो म सेयर गरेँ त, मेरो अनुभव सेयर गरेँ। अब त म पनि बुढो भएँ।
तपाईँहरूको चाहिँ यो सक्नु भएन। यो मैले जुन क्वेसन गरेँ नि मामा, तपाईँ आफै सुनुवार के भन्छ को पूर्व अध्यक्ष भएको हुँदाखेरि त्यति बेलामा यो कुरा चलाउँदाखेरि विवाद भयो कि चल्दै चलेन कि के भयो?
अब
मरौ भरोको बारेमा कुरा त भयो होला त। लो है, के भन्छ लोकप्रिय सुनुवार यसो गर्नु पर्यो, त्यो कुरा चलै चलेन।
यो त हामीले अब यसो नि, हामीले यहाँ बुझेँ भन्छ, हामीले यहाँ भाषण गरे जस्तो गरेर काठमाडौँमा आएर त्यो जान्ने भएर फुर्ती गरेर ठोकेर म अलिकति दुई चार अक्षर पढेको छु भनेर आफ्नो पढेको धाक दिएर जमाएर भन्नु त मिलेन।
अहिले मैले जुन क्वेसन सरेँ
किन मिलेन भने त्यो ठाउँ र त्यो गाउँमा बस्नु पऱ्यो, आफू बसेर त्यो परिस्थिति हेर्नु पऱ्यो, त्यो भिज्नु पऱ्यो, अनि भिजेर त्यहाँको समाजले जे भन्छ सामाजिक सल्लाहले गर्नु पऱ्यो यो कुरा।
त्यो परिस्थिति
मेरो आफ्नो मन गढन्ते काम गरेर त हुँदैन।
होइन, यस्तो गर्दा
अहिले त के भने आमा बाबाको किरा कोही नगर्ने नै छन्, कोही नगर्ने नै छन्, बाहुन बाजेहरू पनि नगर्ने पनि देखिए।
छन् कोही गर्ने छन्
अब अर्को कुरा के गर्नु र, अब मलाई किराँतीको त हुने नै भयो,
कि प्रधानमन्त्री राष्ट्रपति भएको छन् नि।
अब नभनौँ न, त्यो बुझिहाल्नुहुन्छ नि उहाँहरूले बाहुन भनिसकेपछि। अनि नगर्ने पनि छन्, अब गर्ने पनि एक दिन दुई दिन त्यो लोकको देखाउनुको लागि पेटाफुटु गरे सके, त्यो आत्माको लागि गर्ने भन्दैन। मैले यो सोचाइ चाहिँ के भने मैले दुईवटा कर्म चाहिँ किन गरेँ, अब तैँले किन गरिस् भनेर प्रश्न तपाईँले गर्नु भएन, म आफै भने। अब त्यो चाहिँ किन भनेदेखि त्यो माइजूको गर्दा त्यो किन दुईवटा विधि गरेँ भनेदेखि मलाई चाहिँ जतिसम्म धेरै विश्वास चाहिँ म त्यो हिन्दू संस्कार अनुसार हुर्किएको हुनाले त्यो संस्कारमा देखेको कुरा सानैदेखि त्यो त मेरो त गल्ती छैन, त्यसले गर्दा त्यो नै ठिक जस्तो लाग्छ मलाई हिन्दू संस्कारले गरेको कुरा। अब यतापट्टिको कुरा चाहिँ अब हाम्रो सुनुवार संस्कारको कुरा गर्दा यस्तो एक नम्बरमा तपाईँले पौगामी पाउँदै पाउनुहुन्न, त्यो त आफै आएर आउनुपर्ने पौगामी हो, त्यो अघि नै हामीले भनिहाल्यौँ।
पोइप ज्ञान होइन, पोइप ज्ञान नासो
पौगामी त हरहरले हुने होइन, नासो त बनाएर भन्ने हो, पौगामी चाहिँ बनाउनु पाइएन नि त, नासो त पाइयो
दुइटै आउनु पऱ्यो नि त फेरि, होइन? पाइएन, तर मरौँ भरमा त दुइटै आउनु पऱ्यो नि, होइन? माइजूकोमा चाहिँ दुइटै आउनु भयो।
होइन, नासोलाई त त्यसरी आएको नासो चण्डी नासो त्यतातिर गयो, यतातिर काम चलाउने नासो त अरूले बनाउँदा पनि बनाइसकेपछि त सिकाउँदा त्यो पछाडि त्यो ब्लाउज तुइसकेपछि त्यो रातो चाहिँ त्यो खुवाइसकेपछि उसले पनि त्यो के अरे प्रेतात्माले देख्छ, तपाईँले पनि तपाईँ खानु तपाईँ देख्नुहुन्छ, म पनि देख्छु, काम पनि छुट्छ। त्यसले मेघे कोप्छ पनि भन्छ।
त्यो रूढिवादी त होइन नि आमा।
रूढिवादी होइन नि, जति नै देख्छ अन्त कहाँ रूढिवादी मान्नुहुन्छ तपाईँ?
ए,
अब त्यो बुल्चो थुल्ताउँदा पनि मैले त मेरो श्रीमतीको हुँदा म प्रत्यक्ष देखेँ नि, अब यतापट्टि भात सातु मिलाएर फलाक्दै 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 यसरी चिल्लो बनाएर अनि अब कसले कसले त्यो सुन्नुहोस् न, दिनु लाउँछ त्यो घरको त्यो नातेदारले फल्नाले फल्नाले दियो फल्नाले दियो भनेर पातमा दुहुनुमा नि त्यो आषाढेको पातको दुहुनु अर्को हुँदैन फेरि।
त्यो हाइपोथेसिस गरेको त होइन नि मामा।
आषाढेको पातको त्यो खोजेर यहाँ त काठमाडौँ नपाएर कम्ता त मैले दुःख गरेको छु त्यो आषाढेको पात खोजेर, अनि त्यसको यसरी लान दिनु पर्दो रहेछ, यसरी यसरी खोजेर यसरी दिँदा नि यहाँ हेर्नुहोस् है त, अनि एउटा मान्छे त्यहाँको नातेदार कसले दिन्छ त्यो, कसले लो फल्नाले दियो भनेर त्यो फल्ना नाताले दियो यसरी तिमीलाई भनेर चाहिँ फलाक्दै फलाक्दै त्यो बुल्छो पनि यहाँ सुन्नुहोस् है,
हजुर हजुर भन्नु
यसरी दिन्छ त्यो। अनि नासोले त्यहाँ पूजा गर्छ, नासोले अनि यसो गरेर नासोले चढाइदिन्छ, अनि बजाएर झाँक्री चाहिँ नाच्दैछ, झाँक्री चाहिँ नाच्दैछ, अनि पुजारीले दिन्छ यसरी, अनि यसरी नासोले अनि यसो लिएर ल हेर्नुहोस् भने देखाउँछ, चिन्ह हुन्छ यहाँ।
होइन, त्यो छलछाम जादु टुना जस्तो त्यो होइन नि, हाइपोथेसिस होइन नि
अचम्म चाहिँ त्यो अचम्मै लाग्छ होइन, के अरे मेरो मिसेसकोमा त त्रिशुल देखिएको छ नि त, ठ्याक ठ्याक त्यो नसकुन्जेललाई सुरुदेखि। अनि यसरी त्यो उसको खुर्मी गयो भने हुन्छ नि, त्यसले यसरी फलाक्दै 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 झाँक्रीले यसरी यसरी सिल्लो बनाएको हुन्छ, यसरी लिइसकेपछि यसरी त्यो अब जस्तै सपोज तपाईँले दिनुभयो माइजू भनेर त्यो मेरो श्रीमतीलाई दिनुभयो अरे सपोज, यो म तपाईँको नन्दको छोरा हुँ म, माइजू तपाईँले लिनुहोस् भने तपाईँले दिनुभयो, लिएर आउँछ।
त्यो।
अनि फलाक्दै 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 यसरी त्यो हाँसियाले यसो चट्ट पारेर सिधा पारेर प्लेन बनाउँछ क्या, त्यसो सलक्क पनि हेर्ने। अनि त्यो केही पनि हुँदैन, हेराउँछ यसरी।
के हुन्छ त्यहाँ चाहिँ? हातमै?
हातमै हो, हातमा दुहुनो राखेर त्यो दुहुनो चाहिँ बोतीमा
मार्के के को दुहुनो?
त्यो आषाढेको पातको। अनि त्यो दुहुनो यस्तो बनाएर यसरी अनि देखाइदिन्छ, तपाईँ हेर्नु हो नि त। अनि अरूलाई पनि देखाउँछ, अरूले पनि हेर भनेर अरू सबैले हेर्छन्। अनि केही छैन, सिधै प्लेन छ। अनि फलाक्दै फलाक्दै त्यो पुल्चोकी भन्छ नि, त्यो मृतकको आत्मालाई पाल्ने घर, त्यहाँ 3 पल्ट पाल्नुपर्छ दिनमा, 3 पटक, बिहान बेलुका दिउँसो।
आत्मा।
अनि त्यो पाल्ने यसो दिन्छ त्यहाँ। अनि दिएर फर्काएर यसरी लिएर आइसकेपछि एउटा चिन्ह यहाँ देखिहाल्नुहुन्छ, कसको के कसको के कसको एउटा टक्रक्क एउटा यसो मात्रै, कसको हात औँलाले मात्रै यसो टक्रक्कै गाडेको, कसैको के हुन्छ, त्यहीँको त्यहीँ नै हेरेको हेरेकै।
त्यो जादु होइन नि?
त्यो त जादु कसरी जादु भन्नुहुन्छ तपाईँ, कसरी जादु भयो त्यो? यसो गर्दा त्यो आत्माले लिएर ग्रहण गरेन भने चाहिँ फेरि देखिँदैन रे, तर त्यस्तो त मलाई देखिँदैन रे त्यो। अनि स्वाट्टै कसैको चाहिँ जस्तै गोरुको खुर जस्तो खुरै बसेको हुन्छ, खुर, कसैको चराको पाइला बसेको हुन्छ, कसैको त्रिशुल बस्दो रहेछ, तर मेरो मिसेसको चाहिँ त्रिशुल थियो। अनि यसो हजुर?
त्यसको अर्थ हुन्छ? त्यसको अर्थ हुन्छ?
खोइ त्यो उनीहरू अर्थ त उनीहरू त्यो झामी झाँक्रीले जानेन, खोइ के बताएन कि के भने हामी त।
बताउँदैन,
अनि त्यो फेरि ल त्यो त त्यो बुल्छ सुल्छ 6 दिनदेखि पालेको, 6 दिनदेखि 10 दिनसम्म त त्यस्तोको त्यस्तै थियो भयो। अब तपाईँ अब त्यसलाई अब के भन्नुहुन्छ? अब छ नि त, त्यो रीत छ नि त। तर त्यसो नगरिकन सुनुवार विधि गरेँ भन्यो भने के हुन्छ? अनि त्यो भड्किन्छ आत्मा। सुन्नुहोस् है, मान्छे पो मर्छ त, उसको शरीर पो मर्छ त, आत्मा मर्दैन। आत्मा नमरिसकेपछि त आत्मा के हुन्छ त? भड्किन्छ, आत्मा भड्किन्छ। उसको राम्रो के अरे यहाँ काजक्रियाहरू यता भएन भने, जुट पितल भयो भने, यताउति भयो भने त्यो त ऊ त 13 दिनसम्म त उसको त्यहाँ त घुमिरहेको हुन्छ नि, आत्मा त त्यही घरमा घुमिरहेको हुन्छ। अनि त्यस पछाडि मात्रै अनि जान्छ। अनि त्यो जानुभन्दा अगाडि त उसले घुमिरहेको हुन्छ त्यहीँ नै। अब त्यो घुमिरहेको हुँदामा त्यहाँ खाना दिन्छन्, त्यसलाई 3 साँझ खाना दिन्छन्। पहिला पहिला त ऊ मरेको हुन्छ अरे, मरेकै छैन भन्छ अरे ऊ त। शरीर उसको त्यही नै हुन्छ, जुन बिरामी भएर भएको बेला जुन थियो त्यही शरीरै हुन्छ अरे, त्यही नै बोलाउँछ अरे हामीलाई त, हामी बोल्दैनौँ अरे, नबोल्यो भने त ऊ पनि रिसाउँछ अरे, हामी बोलेनौँ भने। अनि खालि यसो देख्ने भयो, उनी त सुन्ने बित्तिकै अगाउने त भयो नि। अब तिनीहरू त भयो, आत्मा मात्रै भड्किसकेपछि त्यो आत्मा भड्कियो भने अनि तपाईँको यहाँ जादु टुना चाहिँ त्यहाँबाट देखाउन थाल्छ। त्यो आत्मा भड्किएकोमा आएर गालामा थप्पर दिने, त्यहाँ दिसा पिसा पनि भरभर छर्ने, लेखकको कैलाशको धुपबाती त्यस्तोहरू चिज पनि त्यसलाई त्यहाँ राखिदिने, कहाँको नपाएको कहाँ त्यो देश मुलुकको चिज लिएर त्यहाँ थुपारिदिने, अब त्यहाँ नहुने कुरा उ गरिदिने, न्यु खोजेर के के भन्यो भने ट्याम हिर्काइदिने, मान्छे नदेखिने। अब त्यो मैले त्यो राजा रानीमा एकपल्ट धनकुटा राजा रानीमा त्यस्तो भएको देखेको छु, एकपल्ट यो धनुषामा त्यो भनेको चाहिँ सुनेको छु। र त्यो आत्मा भड्किँदा त्यस्तो खराब हुँदो रहेछ। त्यो आत्मा भड्काउनु हुँदैन, जसले पनि त्यो आत्मा भड्काउने काम गर्नु।
अर्को कुरा,
अनि त्यो आत्मा नभड्किकन गयो भने चाहिँ त राम्रै हुन्छ, त सबै राम्रै गरेर जान्छ भन्न सकिँदैन। त्यो गडबड त्यो क्या काज क्रियाबाट नै गडबड चाहिँ भयो भने चाहिँ अनि बित्छ। अनि त्यसले गर्दा त्यो काम सकेँ भनेर मात्रै हुँदैन। अनि हाम्रो चण्डी गर्दा पनि हेर्नुहोस्, अब अन्तको चण्डी छ, के गर्छन् कसले थाहा छ, खिजीको चण्डीमा चाहिँ काज क्रिया नभएकोलाई पनि बलिदिनुपर्छ। काज क्रिया नभएको मान्छे मरेको थाहा छैन, उसले गयो जङ्गलमा गयो, बाघले खायो, भालुले खायो, हरायो, खोलाले बगायो, कहाँ के भयो, गाडीले चेपेर मारिदियो, थाहै भएन घरको मान्छेलाई, काज क्रिया गरेर कुरै आएन, हरायो मात्रै भनेको छ, केही पनि छैन।
हराएको,
त्यो मान्छेको आत्मा त भड्किन्छ नि त। त्यस्तोलाई पनि चण्डीमा इको पिको पूजा भन्छ, त्यो पूजा गरिसकेपछि त्यो हुग्रो सुचा भन्छ। त्यहाँ हुग्रो सुचा भनेको त्यो आत्मालाई खाना दिने, हुग्रो सुचा भनेको त्यो आत्मालाई खाना दिने काम त्यहाँ हुन्छ। चण्डीमा त्यसो गरेर गर्छन्। अन्तको चण्डीमा चाहिँ के गर्छन् मलाई थाहा छैन, म त खिचीको भएको खिची थाहा छ। अनि त्यसो गरेर गर्छन्, अनि त्यो हुग्रो सुचा काम गर्छन्। त्यो काम गरिसकेपछि के एकुपेको पूजा
भनेपछि मामा एउटा कुरा मैले सोधेको प्रश्नको उत्तर चाहिँ के हो भने सुनुवारहरूको एक रीति विधिबाट अहिले पनि त्यो काम गर्न सकिँदैन, लिखित बनाएर सबैजना सुन, मैले सपोज म सक्छु एन्सर क्वेसन, मेरो क्वेसन चाहिँ के हो भन्दाखेरि जति ठाउँमा अहिले त सुनुवार पत्ता लाग्यो नि, कोही इलाममा छन्, कोही ओखलढुङ्गामा छन्, कोही सोलुमा छन्, कोही चितवनमा छन्, कोही कहाँ छन्, सबैजनाको सुनुवार भेला गरेर सुनुवार सेवा समाजले हाम्रो विधि चाहिँ यसरी गरौँ है अथवा हाम्रो संस्कार यसरी गरौँ है, सबै विद्वानहरू भेला गरेर त्यहाँको सभामा गरेर त्यसो गर्न सकिन्छ सकिँदैन अहिले?
सुन्नुहोस्, तपाईँलाई म भन्छु, किराँत भाषा धेरै भए
अहिले सकिन्छ सकिँदैन त्यो कुरा?
सकिँदैन। किराँत भाषा धेरै भए, किराँत संस्कार धेरै भए, संस्कृति धेरै भए, किन भए? जात धेरै भए, किन भए? यही रूपले हो। टाढा टाढा टाढिँदै जान्छन् अनि संस्कार मिल्दैन, भाषा पनि मिल्दैन। अहिले पो यो संसारको जगत नजिक भयो, अहिले आधुनिक युगले नजिक भयो, रेडियो टेलिभिजन पत्र पत्रिका दुनियाँ भयो, पढाइ लेख्ने चलन भयो, लेख्ने परम्परा भयो, यावतीले अलिक खुम्चाएर नजिक बनाएको छ। होइन भने टाढा बसेपछि त्यो टाढा मान्छेले बिर्सिसकेपछि चार पुस्तादेखि त कोल्याप्सै हुन्छ, चार पुस्तादेखि। अनि त्यो पहिलो पुस्ताले मात्रै देखेको हुन्छ, दोस्रो तेस्रो चौथोले देखेको हुँदैन। अनि त्यो सुनेको भरमा आउँछ तेस्रोसम्म, चौथोदेखि हराउँछ भनेदेखि त्यो त उसको गल्ती होइन, त्यस्तो गरेर चेन्ज भएर जान्छ। किराँती संस्कारहरूपछि बेग्ला बेग्लै भएको कारण चाहिँ यही हुन्, यसरी फरक हुन्छ। अब अहिले तपाईँको इलामतिर कतातिर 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 भन्नुभयो नि, त्यो सुनेर एकत्रित गर्न सम्भव छ? त्यो इम्पोसिबल, कहिले पनि सम्भव हुँदैन, कहिल्यै हुँदैन। त्यो घरको तपाईँको एउटै बाबुको छोराहरूको जो मत मिल्दैन हाम्रो सुनुवारको। अब अर्को कुरा छाड्नु, गाउँको कुरा त छाड्नुहोस् न, आफू आफू यहाँले भने मगरले भन्थ्यो रे, सोही त्यो त यहाँ आफ्नो आफ्नो विचार आफ्नो आफ्नो दृष्टि डाल्छन्, फल्नाले गरेको काम ए त्यो त होइन यो त पो हो भनेर जान्ने सुन्ने निस्किन्छन्, मुख बजाउँछन्, काम गर्दैन।
अनि त्यसो भने यो सुनुवार सेवा चाहिँ के गर्ने, किन त नि त्यसो भने?
सुनुवार सेवा समाजलाई त एकत्रित गर्न सफल भएको छ नि हो त अहिलेसम्म त। एउटा सुनुवारको जागरुकता त ल्यायो नि, तर भाषामा आउन सकेको छ, संस्कृतिमा आउन सक्छ, संस्कृति आउन सक्छ, लिपि त लिपि नै निकालेकै छैन।
लिपिमा
यो जबरजस्ती गरेको लिपिमा त आधिकारिक ल्याउनु पऱ्यो नि त, अनि पो हुन्छ त।
होइन, भाषा संस्कृति लिपिमा त आएन फेरि।
त्यो के अरे सभाबाट पास गराउनु परेन, त्यो पास नगरेर लुकी लुकी उनीहरू आफै पनि आउने बजेट लुकी लुकी खाएर बजेट खाएर गर्ने लिपि हुन्छ कहीँ?
अनि फेरि सुनुवार भाषा नजान्नेलाई फेरि
होइन, लिपि जान्यो भने त जुनसुकै भाषाबाट लेख्न सक्नु पऱ्यो नि।
होइन। यस्तो हो, यहाँ कति सुनुवारहरूले त त्यो खिची र रामेछापको सुनुवारले, खिची भुजी त्यतिको सुनुवारले अरू ठाउँको त सुनुवारै होइन भन्ने विभेद पो गर्छन् भन्ने पनि सुनियो त, के हो यो?
त्यो त गर्नु हुँदैन। सुनुवारको विषय त 10 थरे 12 थरे छुटेको कारणै त्यही हो नि।
त्यसो गर्नुहुन्छ त?
जिरेल र सुनुवार, जिरेल सुनुवार र सुनुवार छुटेको कारण पनि त्यही नै हो नि। सुरेलहरू बङ्गिएर उताबाट गयो भनेको त इलामको सुनुवार भन्नुभयो नि तपाईँले, इलामको सुनुवारको के नियति दोहोरिएको, दोहोरी त्यो सुरीको सुनुवारको नियति दोहोरिन्छ अब पूर्वतिरको सुनुवारसँग।
त्यसो गर्नुहुन्छ कि हुँदैन? हुँदैन।
कति के हुन्छ भने 4-5 पुस्ता पर्खिनुहोस्, 4-5 पुस्तापछि त्यही नै हुन्छ, ऊ अर्कै जाति कायम हुन्छ।
किन त्यो?
मसम्म मैले देख्दा सुरेल कुनै हालतमा हामी सुरेल होइनौँ, हामी सुनुवार हौँ भन्ने सुरेलहरू। अब सुरेल चाहिँ पहिलाको दाजु आएर क्या के अब मुखले भन्ने कुराहरूमा दाजु सुनुवारको पनि दाजु रहेको के कस्तो हावादारी कुरा गर्छन् मान्छेहरू। 19 घर सुनुवार त्यो बेला थियो सुरेलहरू, 19 घर सुरेलहरू दाजु भन्छन्, जो कि हजारौँ घर सुनुवारहरू छन्। त्यो सुनुवार चाहिँ भाइ रे, भाइको सन्तान रे। 19 घर हुँदै दाजुको सन्तान हुन्छ कहीँ? दाजुको सन्तान त धेरै हुन्छ, कान्छाको सन्तान थोरै हुन्छ। तर दाजुको सन्तानले साइनोले हारेको हुन्छ, कान्छाको सन्तानले साइनोले जितेको हुन्छ। तर कान्छाको सन्तान चाहिँ थोरै हुन्छ, दाजुको सन्तान धेरै हुन्छ। यही नै होइन हामीले देखेको भोगेको यथार्थ कुरा त यो हो नि। साधारणतया विषयमा प्रसङ्गमा अर्को अर्थ नलागेमा अर्को केही नभएमा कुरा त यही हो। सामान्यतया आफ्नो टाइम अनुसारको फर्मेसन, सन्तान फर्मेसन चाहिँ टाइम अनुसार हुँदै गयो भने दाजुले छोराछोरी पाउँदा आमा बाबुले कान्छा भाइ पाइरहेको हुन्छ।
भनेपछि सुनुवार सेवा समाजको संस्कृति संस्कार मा चाहिँ सुनुवार सेवा समाज चुकेकै हो, सकेन।
चुकेको हो त्यो त होइन, यसलाई चुकेको चाहिँ नभन्नुहोस्, सफल चाहिँ भएको हो, म्याक्सिमम् सफल भयो, 80% चाहिँ सफल भएको म ठोकाइदिन्छु।
कसरी?
80% सफल भएको। सफल भएको भने त यो ड्रेस कहाँबाट आयो, यो भाषाहरू कहाँबाट लेखियो, कहाँबाट गयो, यो एफएममा कहाँबाट आयो, रेडियोमा कहाँबाट आयो, यो के अरे पत्र पत्रिकामा कहाँबाट आयो, यो सबैले उ गरेर कहाँ आयो, गरगहनामा कहाँबाट आयो, सुनुवार एकता भनेर चाहिँ यो उँधौली र उँभौली चण्डीमा नाच्ने कहाँबाट आयो, टुटखेलमा गएर नाच्ने आयो भने कहाँ आयो, अनि सिक्किममा यो 19-20वटा, भारतमा यसपालिको चण्डीमा 19-20वटा भएको छन्, त्यो कहाँबाट गयो त? विशेष त यहीँबाट गएको नि सन्देश त। जुन मूल किपटिया सुनुवार त यहीँ नै छ नि, अनि यहीँबाट उताको विद्वान पो उता छन् त। तर विद्वान त यतातिर भाषा र संस्कृतिका विद्वान त होइन नि तिनीहरू त।
अरू विषयको विद्वान हो, तर तिनीहरूको लागि पनि यहाँको त्यो कुरो काम लागेन। त्यो पहल कसले गर्यो त? अब सुनुवार सेवा समाजले गर्यो। अब गएर युकेमा भयो, कतारमा भयो, होइन, या भए त्यो विभिन्न जहाँ जहाँ सुनुवार छ त्यहाँ त्यहाँ भयो भने त्यो किन भयो त? जहाँ जहाँ सुनुवार पुग्छ त्यहाँ त्यहाँ गयो नि। त्यो त सुनुवार सेवा समाजको then हो। सुनुवार सेवा समाजले त्यो गर्यो। अनि उनीहरूले पनि त्यहाँबाट डोनेसन उठाए, पैसा उठाएर संस्था चलाउनुको लागि, संस्था घर बनाउनुको लागि सबैले योगदान गरेको छ। त्यो कहाँबाट गयो त? आह्वान कसले गर्यो त? त्यो आह्वान गर्नु त सुनुवार सेवा समाज हो नि। सुनुवार सेवा समाजले आह्वान नगरिकन नमागिकन कहाँबाट दिन्छ, कसरी थापेर दिन्छ र? त्यो दिएर मागेर हामीले यस्तो संस्था गठन गरेको छौँ, नेपाल सरकारमा हामीले आबद्ध भएको छौँ, दर्ता गरेको छौँ, त्यहाँको के अरे कानुन नियम बमोजिम चल्ने गरी हामीले कानुन बमोजिमको सङ्घ संस्था खोलेको छौँ, रजिस्टर गरेको छौँ भनेर मागेर पैसा सङ्कलन गरेर त्यत्रो त्यत्रो भवन बनाएको होइन।
होइन होइन, सुनुवार समाज होइन, यस्तो छ, सुनुवार समाज केही एक पहिलो महाधिवेशनदेखि पाँचौँ महाधिवेशन अथवा छैटौँ महाधिवेशनसम्म ठिक थियो, त्यहाँदेखि करप्टेड भयो भन्ने पनि छ त फेरि।
त्यो सुनुवार सेवा समाज सफल होइन त्यो। ए अब त्यो त यो त कुण्ड कुण्ड पानी मुन्ड मुन्ड विचार, व्यक्ति व्यक्तिमा भर पर्छ, समयले पनि केही प्रभाव त पार्छ, त्यो त ठिकै हो। अब त्यस पछाडि अब जीवन तपाईँको एउटा कुरा भन्नु भान्जा बाबु, तपाईँ एउटा जीप हाँकेर हामीले यो खिची जानुहोस्, समयमा पुग्नुहुन्छ, 1 बजे नै पुग्नुहुन्छ, अर्को ड्राइभरलाई पठाउनुहोस् 2 बजे पुग्छ, अर्कोलाई पठाउनु 3 बजे पुग्छ, अर्कोलाई पठाउनु 5 बजे मात्रै पुग्छ, अर्को त राति 9 बजे पुऱ्याउँछ होइन। कुनैलाई पठाउनुहोस्, कुनै त बाटोमा लडाएर एक्सिडेन्ट पनि गराउँछ। गाडी चाहिँ त्यही नै हो भने संस्था पनि एउटा गाडी जस्तो हो, चलाउने त्यो संस्थाको जिम्मेवार व्यक्ति त ड्राइभर र सहचालकहरू हुन्।
त्यो
अब तिनीहरूले चलाएकोमा अब भयो, अब त्यो चाहिँ अलिकति निकै स्तरीय ड्राइभर, स्तरीय गाडी भयो, जस्तो प्लेन जस्तो भएको हुनाले अब सुनुवार सेवा समाज चाहिँ एउटा गाडीमा कम्पोज नगरिकन प्लेनसँग तुलना गर्नुहोस्। प्लेनसँग तुलना गर्दा तपाईँ एभिएसन पनि चाहिएन, सिभिल एभिएसन इन्जिनियरिङ चाहिएन होइन, त्यस पछाडि त्यो सञ्चार चाहिएन, अनि त्यस पछाडि एयरपोर्ट बनाउनु चाहिएन, त्यहाँको शासन र यहाँको शासन मिल्नु परेन, अनि अनि त्यो मिल्नु परेन, अनि त्यो त्यसमा चालकमा पनि कतिजना कुन कुन कम्पार्टमेन्टमा कहाँ कहाँ छन्, पाइलट कहाँ बस्छ, इन्जिनियर कहाँ, त्यो प्लेनमा इन्जिनियर पनि त बस्छ, चालक पनि बस्छ, त्यहाँ एयर होस्टेसहरू पनि बस्छ, त्यहाँ बस्छ पनि गर्छन् होइन।
ट्राफिक लाइन
अनि त्यो त्यति बनाउनु, त्यति पुऱ्याउनुको लागि, सर्भिस पुऱ्याउनुको लागि कतिजनाको योगदान पुगेको छ, अनि मात्रै भयो। त्यो योगदान सबै त्यो के भने एउटै संस्थाको मेम्बर, त्यो सबै संस्थाको मेम्बर हुन्।
फेरि क्षमतावान हुनु पर्यो, त्यो पनि क्षमतावान हुनु पर्यो।
त्यस्तै सुनुवार सेवा समाजमा पनि केन्द्रीय सदस्यदेखि लिएर अब जिल्ला जिल्लासम्म स्थानीय स्तरसम्मको संस्थाको सदस्य अध्यक्षसम्म यावत चिज सबैले त्यो गाउँको अध्यक्ष भनेको त्यहाँको स्थानीय कमान्डर हो, माथिको भनेको त्यो केन्द्रको कमान्डर, मूल कमान्डर हो।
होइन, यस
मूल कमान्डर पहिला नै तपाईँले प्लेन उडाउँदा उडाउँदा राम्रो सबैले राम्रो गरेछन्, क्याप्टनले चाहिँ गल्ती गर्यो भने त मान्छे त पोखरामा एक्सिडेन्ट भयो, क्या प्लेन क्र्यास गरे जस्तो त क्र्यास हुँदैन। संस्था त्यसरी क्र्यास भएको होइन।
होइन, अहिले चाहिँ यस्तो छ, पहिला तपाईँहरूको जुन पुस्ता थियो त्यो जेन्युन पुस्ता थियो, they are so integrity, honestly they have doing होइन, भनेपछि they have done. तर अहिलेको जो पुस्ता आयो त्यो पुस्ताले चाहिँ आफ्नो एकदम सेल्फ सेन्टर्डनेस भयो, एकदम स्वार्थी भयो र त्यो कारणले गर्दाखेरि पनि जुन जति जस्तो प्रगति हुनुपर्ने थियो त्यो प्रगति भएन। त्योभन्दा अगाडि पुस्ता जेन्युन थियो, त्यही भएर पो इमान्दारसँगले गरे भन्ने कुरा भयो त।
त्यो त मैले भने नि होइन, यसो भन्यो भने पत्रकार महोदय त्यो त के हुन्छ भने ड्राइभरमा भर पऱ्यो नि, क्याप्टनले बिगारिसकेपछि को पाइलटको के दोष?
तर अब कम्पेयर नगर, ठिक छ ठिक छ, अब यसको बारेमा हामीले कम्पेयर नगरौँ, जेसुकै होस् त्यसको बारेमा हामी कुरा गरौँ। अब अर्को कुरा गरौँ कि जस्तो के भन्छ सुनुवारहरूको जुन ठ्याक्कै सुनुवारहरू चाहिँ कसरी भयो त, यसको बारेमा कुरा गरौँ छोटो।
ए अब यसमा चाहिँ अब हाम्रो
कोही मुखिया भन्छन्, कोही कोइच भन्छन्।
लेख्य मुखियाको विषयमा त अघि नै भनिसकेँ मैले। यो लेख्य परम्परा नभएको हुनाले यो खासै त्यो बेलाको चाहिँ रहन्छ। अब किराँततिर पूर्वतिर जानेहरूलाई 10 भाइ 10 भाषा 10 भान्सा एक भान्सा एक चेली। अब यसको अर्थ तपाईँले अघि भने कि भनिनँ, मैले भने जस्तो लाग्छ। 10 भाषा भनेको बेग्लै बेग्लै ठाउँमा पसिसकेपछि भाषा फरक हुने भइगयो। 4 कोषमा भाषा फरक हुन्छ, 4 पुस्तामा भाषा फरक हुन्छ। तर यसको त धेरै कोष पनि टाढा भयो, धेरै पुस्ता पनि टाढा भयो, अनि त्यस कारण भाषा फरक भयो। 10 भाषा भनेको धेरै 10 किराँत भनेको के हो त भने अब 10 किसिमको किराँतहरू निस्के, कोही फल्ना, कोही सुनुवार भने, कोही राई भने, कोही लिम्बू भने, कोही हायु भने, कोही जेपू भने, जेपू पनि त किराँतीहरू हुन्। अब त्यस्तो भनेर भने कोही सुरेल भने, कोही जिरेल भने, कोही होइन, अब कोही के अरे मेचे भने, कोही कोचे भने, कोही धिमल भने होइन, कोही थामी भने, अब बेग्लै बेग्लै छन् नि त। अब यी सबै अब 5000 वर्ष अगाडिको म यो सबै होइन र यी सब म त यी सबै हो भन्छु। त्यसले गर्दा 10 किराँत भनेको 10 थरीको हुने भए, अब 10 भाषा भनेको त्यो 10 भाषाको भने। अब एक भान्सा किन भन्यो त? एक भान्सा यस अर्थमा भन्यो कि त्यो उनीहरूको तल जाति जातमा सानो र ठुलो हुँदैन। यो आर्य धर्म अनुसारको सानो र ठुलो गर्छन् नि, दलित र ऊ के के जति वैश्य शूद्र ब्राह्मण क्षेत्री यावत चिज भन्छन् नि, हाम्रोमा त्यो सबै हुँदै एउटै हो। त्यस कारण एक भान्सा भनेको चाहिँ सबै बराबरी हो, बराबरी खान्छ, बराबरी चल्छ, एउटै भान्सा चल्ने सबैलाई। अनि एक भान्साको अर्थ चाहिँ त्यो हो। एक चेली, एक चेलीको अर्थ के भने हाम्रो चेली सबैको एउटै हो, आफ्नै चेली हो। जुनसुकै किराँतहरूको अब चेलीहरू भए पनि त्यो एउटै चेली हो, एक एक अर्कामा मग्नी बिहा एरेन्ज म्यारेज चल्छ भनेको थियो। अब यसलाई चलाएन, विभिन्न अझ हिन्दूमा पछि पछि लागेर कोही चल्दैन, कोही म ठुलो जात, कोही त सानो जात, मैले बाहुन पुज्छु तैँले बाहुन पुज्दैनस्, कोहीले त बाहुन पुजेर त खत्तम भएको होस्, हामी त आफ्नै संस्कार छोडेको छौँ होइन, एक अर्कामा भन्ने कुराहरू छ नि त, टिका टिप्पणीहरू। तर यो त पुर्खाले गर्दै गर्दै लिएर आउँदा कता कता के के भयो। तर यसमा त के भने एकताको जरुरी छ। जब यो किराँतीहरू सबै एकता भयो भने मात्रै राम्रो हुन्छ।
होइन, अनि होइन यहाँ तब फेरि अर्को
अहिले पनि यति जुन सुनुवार सेवा समाजले यति गरियो, त्यो म अध्यक्ष थिएँ त्यो बेलामा भएको चारवटा किराँतहरू मिलेर हामीले गरेको हौँ र यो सबै सुनुवार जातिको पहिचानको लागि चाहिँ हामीले अगाडि बढेको हो र त्यो कुरा गरेको हो।
होइन, सुनुवारहरूले सुनुवार
त्यस कारणले सुनुवार सेवा समाजले गरेकै छैन चाहिँ भन्ने प्रश्न चाहिँ पत्रकार महोदयहरूले चाहिँ राख्नु भएन। अब अहिलेकोलाई बिगारे त दोष हामीलाई।
होइन, गरेको छैन भन्ने कुरा भएन, गरेको छैन भन्ने कुरा भएन। अघि नै मैले भने गरेको छैन भन्ने कुरा भएन। पुस्ता अनुसार त्यसको न्याय हुन्छ, न्याय गरिन्छ। तपाईँहरूले जुन पुस्ताले जुन गर्नुभयो त्यसको न्याय हुन्छ, हिस्ट्रीमा जजमेन्ट हुन्छ क्या, न्याय हुन्छ, त्यसमा फरक भएन।
अब हामी त आशा यही छ, अब यो पिँढीहरूले अब यो बिग्रेको यो झिझुलिएको चिजलाई सम्हालेर लैजाउन्, सम्हालेर गरौँ, उता सुधार गरौँ, मिलेर सुधार गर्नु, सुधार गरेर मिल्दा एकता नै ठुलो बल हो।
अब अर्को ठिक छ, मिलेर सुधार गरेर बल हो, मिल्ने कुरा पनि छ, मिल्छ पनि।
अनि मिल्नुपर्छ, यो एकता हुनुपर्छ, अनि सबैको कल्याण हुन्छ होइन। सर्वे भवन्तु सुखिनः सर्वे भद्राणि पश्यन्तु, सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्ति दुःख भाग्जना सबैले
सर्वे सन्तु निरामया सर्वे पसन्तु दुःख भग्जना। अब मामा, अब अर्को नि मामा, सुनुवारहरूलाई लागेको एउटा अर्को आरोप पनि के छ भन्दाखेरि हिन्दू सुनुवारहरू र क्रिस्चियन सुनुवारहरू एउटै हुन्, दुवैले धर्म परिवर्तन गरे भन्ने छ क्या।
दुईटै एउटै हो, त्यो पनि म मान्छु। क्रिस्चियन पनि कृष्ण हो, हिन्दूको कृष्ण पनि क्राइस्ट हो। द्वार भनेको ढोका होइन, द्वार पनि ढोकै हो, डोर पनि ढोकै हो, दुईटै द्वार होइन। प्रोनाउन्समा अलिअलि त फरक त हुने भएको नि त,
होइन, वास्तवमा हुनुपर्ने चाहिँ किराँतीहरू हो भन्ने छ नि त। हिन्दू पनि होइन, क्रिस्चियन पनि होइन, तर हुनुपर्ने चाहिँ किराँती सुनुवार हुनुपर्ने हो।
हो नि त।
तर एउटा हिन्दू
सुनकोसीवार बसोबास गर्ने जति सुनुवार भए, उता जाने जति चाहिँ अरू अरू भयो क्या।
भयो, एउटा क्रिस्चियन भयो, यो दुवैले बिगारे भन्ने छ क्या।
अनि अब मुखियाको पनि भन्नुभयो, मुखिया त अघि नै भनिसके, राई मुखिया सुब्बा भनेको चाहिँ पदवी हो त्यो बेलाको, त्यो पदवीलाई जातमा परिणत गरे, नभए त खुम्मुवान भन्छ त्यहाँ त, खिम्मुवान खुम्मुवान भन्छ होइन, यता पनि कोही चौहान भन्छ।
अनि अब यता कैँचुवानको कुरा पनि छ त फेरि।
अब कोही चौहानको सन्तान भएको भने कोही भएको हो, सुनकोसीवार भएको भने सुनुवार भएको हो, खुमियाङको सन्तान त हुन्, बनेपाको राजा खुमियाङको सन्तान सकियो। अनि त्यो यस्तो अब कोही कसैले के भन्छन्, चण्डी र सादर फरक हो भन्छन् कसैले, त एउटै हो।
होइन, मेरो प्रश्न चाहिँ होइन, मेरो प्रश्न चाहिँ के हो भने नि, सुनुवार क्रिस्चियनहरू र के भन्छ, सुनुवार क्रिस्चियनहरू र सुनुवार हिन्दूहरूले बिगारे धर्म भन्ने छ क्या? होइन, त्यो होइन।
ए बाबा, सुनुवार हिन्दू पनि प्योर हिन्दू होइन नि बाबा। ठाकुर मुडी उसको सुँगुरको फिला बोकेर रक्सी बोकेर चाहिँ दसैँ मनाउन टिका बाँध्न जान्छ, सुँगुर काटेर दसैँ मनाउँछ भने हिन्दू त प्योर हिन्दूले त मासुै खाँदैन नि गाँठी हो।
तर गो त जाइनु होइन, गोपी कि जाइनु जाइ शिवा,
होइन होइन, मासु खाने हिन्दूले गाई त खाँदैन नि त फेरि।
तर अहिले त सुनुवारले खान्छ त फेरि।
ऊ त नास्तिक त जाने अघि नै भनिसके, त्यो खाने त त्यो नास्तिक हुन् नि त। तर आस्तिकले त मरे पनि खाँदैन, म त मरे पनि खान्न, अहिलेसम्म मेरो मुखमा परेको छैन, म त खाँदिनँ।
ठिक छ, ठिक छ।
किनभने मैले त त्यो धर्म परिवर्तन गरिनँ नि त, म त मेरो आफ्नो बाबुबाजेले हिँडेको बाटोमा हिँडेको छु, के बिराएँ मैले?
होइन, सुनुवार होइन, सुनुवारहरूले त किराँती सुनुवार हुनुपर्नेमा हिन्दूले त हिन्दू मान्नु भनेको त धर्म परिवर्तन गरेरै आएको हो भन्ने छ नि त।
होइन भए त अब के गर्नु त। पहिला यो देखिन्छ, पहिला पनि हिन्दू थिए यी किराँतीहरू, पहिला
राजेन्द्र सुनुवारको पालोदेखि धर्म परिवर्तन भन्ने
पनि हिन्दू थिए, सुन्नुहोस्, पहिला हिन्दू थिए। अनि यो चाणक्य नीतिले किराँतीहरूलाई खेदेर अनि बल्ल ती हिन्दू छोडेर फेरि यता लागेको हुन्।
तर
र यो अनि बुद्धसँग पनि मिलेको कारण त्यो हो। अनि हिन्दू पनि पुरानो संस्कार अनुसार मिल्छ, अनि त्यसरी मिलेको हो। तर खास चाहिँ यो वन धर्मावलम्बी नै हुन्, यो एक्चुअल चाहिँ त्यो हो।
वन धर्म।
अनि पछाडि अब गरेर अब के अरे क्राइस्ट र कृष्णमा चाहिँ केही फरक देख्दिनँ म।
कहाँ कहाँ के के भयो भयो। ठिक छ।